टिस्युलाई नेपालीमा तन्तु भन्छ है, तन्तु होइन। नेपाली आजकल सोध्दैन एक्जाममा, जानिराखौ। ल, सेल चाहिँ हाम्रो शरीरको स्ट्रक्चरल तथा फङ्सनल युनिट थियो भनेर हामीले पढ्यौँ भने टिस्युको चाहिँ डिफिनिसन के छ भने डिफिनिसन विभिन्न सेलहरू मिलेर चाहिँ के बनेको हुन्छ त? टिस्यु बनेको हुन्छ है। मैले इक्जाममा लेख्ने बेलामा नि ग्रुप अफ सेल अथवा ग्रुप अफ सिमिलर सेल भनेर लेखिरहेको हुन्छु। So group of similar cell चाहिँ बेस्ट हो लेख्नुको है त। ग्रुप अफ सिमिलर भन्ने शब्द नछुटाउनु होला ल। ग्रुप अफ सिमिलर सेल, एक नासको सेल हुनुपर्छ ल टिस्यु बन्नको लागि। जस्तो कि अब नर्भस टिस्यु बनिराखेको छ भने न्युरोन सेल, नर्भ सेलहरू चाहियो। मस्कुलर टिस्युको एउटा आफ्नो स्पेसिफिक सेल नै बनेको हुन्छ, सिमिलर सेलबाट मस्कुलर टिस्यु बन्छ। इपिथेलियल टिस्युको आफ्नै एउटा सिमिलर सेल हुन्छ। सिमिलर भन्नाले एक नासको सेलको समूहलाई चाहिँ हामी के भन्छौँ त? यसलाई चाहिँ हामीले टिस्यु भनेर चाहिँ भन्छौँ। The group of similar cell. त्यसपछि के लेख्ने त हामीले भन्दा with intracellular matrix, intracellular matrix. अहिले यसको बारेमा म बुझाउँछु। र त्यसपछि त्यो ग्रुप अफ सेल मिलेर जुन टिस्यु बन्छ नि, त्यसले चाहिँ एउटा काम चाहिँ गर्छ, पर्फर्मिङ एउटा विशेष काम आफ्नो गर्छ, स्पेसिफिक फङ्सन। त्यसले के गर्छ त? स्पेसिफिक फङ्सन गर्छ with a common origin भन्छ है त। With a common origin. Definition लामो भए पनि यसको अर्थ चाहिँ हामी बुझेपछि यो सजिलो लाग्छ। अर्थ के हुन्छ भने सिमिलर सेलहरूको समूहलाई चाहिँ हामीले टिस्यु भन्छौँ, होइन? अब यहाँनिर कुनै सेल मान्नुहोस् कि यस्तो स्ट्रक्चरको सेल छ, होइन? कुनै सेल चाहिँ यस्तो स्ट्रक्चरको सेल छ र त्यो सेलहरू यस्तो स्ट्रक्चरको हुँदै गर्दा बिचमा एउटा खाली ठाउँ छ नि, यहाँनिर सेल र सेल बिचको जङ्सन खाली ठाउँ छ र यहाँनिर केही पदार्थहरूलाई, कार्बोहाइड्रेट पदार्थहरू हुन्छ, त्यसलाई हामीले के भन्छौँ त? इन्ट्रासेलुलर म्याट्रिक्स भन्छौँ। The group of similar cell with intracellular matrix बनेर एउटा टिस्यु बन्छ र त्यो टिस्यु बनेपछि एउटा आफ्नो विशेष काम गर्छ के, त्यसले स्पेसिफिक फङ्सन गर्छ र त्यो टिस्यु चाहिँ एउटै ओरिजिनबाट आएको हुन्छ, कमन ओरिजिनबाट आएको हुन्छ। जस्तो कि त्यो एम्ब्रियोलोजीको स्टेजमा कि त एक्टोडर्मबाट आएको हुन्छ, कि त इन्डोडर्मबाट आएको हुन्छ, कि त मिजोडर्मबाट आएको हुन्छ। त्यसलाई नै हामी के भन्छौँ त? टिस्यु भनेर चाहिँ भन्छौँ, is called tissue. यति कुरा चाहिँ हामीले इक्जाममा लेख्यो भने राम्रो मार्क आउँछ। अथवा तपाईँसँग टाइम छैन, धेरै प्रेसर छ भने सिधै तपाईँले group of similar cell is called tissue पनि लेख्न सक्नुहुन्छ। त्यो पनि कुनै खराब डेफिनेसन होइन साथीहरू है। अब रह्यो कुरा सिम्पल एमसिक्यूमा सोध्छ कि टिस्युको अध्ययनलाई चाहिँ कुन साइन्स भन्छ त? टिस्युको अध्ययन, the study of tissue is called के भन्छौँ हामी टिस्युको अध्ययनलाई? हिस्टोलोजी भनेर चाहिँ भन्छ। Study of tissue is called histology, होइन? र हिस्टोलोजी कस्तो प्रकारको जाँच हो भने हामी आँखालाई हेर्दैनौँ कि यो माइक्रोस्कोपिकली जाँच हो, माइक्रोस्कोपीमा चाहिँ हेर्छौँ। जस्तो कि सेलको स्टडीलाई हामीले के भनेको थियौँ त? साइटोलोजी भनेको थियौँ। त्यस्तै टिस्युको स्टडीलाई चाहिँ के भन्छ त? हिस्टोलोजी भनेर चाहिँ भन्छ है। अब हाम्रो शरीरमा, ह्युमन बडीमा टिस्यु कति प्रकारको छन् त?
Type of tissue, type of tissue. Tissue कति प्रकारको छ त, हैन? टिस्यु जम्मा हाम्रो शरीरमा चार प्रकारको छ। एउटा चाहिँ छ इपिथेलियल टिस्यु अथवा यसलाई हामीले इपिथेलियम टिस्यु पनि भन्छौँ। अर्को चाहिँ के छ त? कनेक्टिभ टिस्यु, कनेक्टिभ टिस्यु है। त्यस्तै अरू कुन टिस्यु छ? मस्कुलर टिस्यु है त, मस्कुलर टिस्यु र नर्भस टिस्यु। जब चाहिँ हाम्रो शरीरमा नि यो चार प्रकारको टिस्यु छ है, इपिथेलियल, कनेक्टिभ, मस्कुलर र नर्भस टिस्यु। हामीले यो टिस्युको बारेमा पढ्दै गर्दा यो चारवटैको आफ्नो एउटा स्पेसिफिक फङ्सन पनि छ नि त। जस्तो कि हामी टिस्युको डेफिनेसन पढ्दै गर्दा के भन्यौँ त कि सबै टिस्युको आफ्नो एउटा विशेष काम हुन्छ। त्यस्तै इपिथेलियम टिस्युको काम के हो त? हाम्रो शरीरमा यसले ढाकछोप गरेर राख्ने काम गर्छ, विभिन्न अङ्गहरूलाई कभरिङ गरेर राख्ने काम गर्छ। हाम्रो शरीरको ब्ल्याङ्केट भनेर बुझ्नुभयो भने हुन्छ। इपिथेलियल टिस्युलाई कभरिङ गर्छ अथवा त्यसलाई लाइनिङ गर्छ भन्नुको अर्थ उही नै हो। कनेक्टिभ टिस्युको अर्थ चाहिँ के हो भने हाम्रो शरीरलाई यसले सपोर्ट प्रदान गर्छ, सपोर्ट गर्छ, विभिन्न अङ्गहरूलाई सपोर्ट गरेर राख्ने काम गर्छ, एउटा अङ्गबाट अर्को अङ्गलाई जोडेर राख्ने काम गर्छ, कनेक्ट पनि गर्छ। एक ठाउँको चिज अरू ठाउँमा लानु पर्यो भने यसले ट्रान्सपोर्टको पनि काम गर्छ। जस्तो कि हामीले सुनेका छौँ नि त कि ब्लड एउटा फ्लुइड कनेक्टिभ टिस्यु हो भनेर चाहिँ हामीले 9-10 क्लासमै पढेको होला, सिएमए चाहिँ पढ्दाखेरि पढेको होला। ब्लड एउटा फ्लुइड कनेक्टिभ टिस्यु हो रे, हैन? त ब्लडमा त विभिन्न माइक्रोन्युट्रिएन्ट छ, यसले एभ्री सेलमा ट्रान्सपोर्ट गरिरहेछ त माइक्रोन्युट्रिएन्टलाई। त्यसकारण कनेक्टिभ टिस्युको काम के हो त? सपोर्ट गर्ने काम हो, कनेक्ट गर्ने काम हो र एक ठाउँको न्युट्रिएन्ट अथवा सबस्टान्सेस अरू ठाउँमा ट्रान्सपोर्ट गर्ने काम पनि गर्छन्। अर्को टिस्यु के छ त? मस्कुलर टिस्यु 3 नम्बरमा। मस्कुलर टिस्युले हाम्रो शरीरलाई के गराउँछ त? मुभमेन्ट गराउँछ। एक ठाउँबाट हाम्रो शरीरमा हात हामी उचाल्छौँ, खुट्टा उचाल्छौँ, हातले कुनै चिज चाहिँ बोक्छौँ, त त्यहाँनिर विभिन्न मुभमेन्टहरू भइरहेको हुन्छ। त्यस्तै फोर्स जेनेरेट गर्छ, कुनै चिज उठाउनको लागि बल प्रयोग गर्छौँ नि त, त्यहाँ मस्कुलर टिस्युले काम गर्छ गाइज। अर्को छ यहाँनिर नर्भस टिस्यु अथवा यसलाई न्युरल टिस्यु पनि भन्छ है। नर्भस टिस्युलाई न्युरल टिस्यु पनि भन्छ, यसमा नझुकिनु होला। यसले के गर्छ त? सिग्नल ट्रान्सपोर्टेसन, एक ठाउँको जानकारी ब्रेनसम्म पुर्याउँछ, हैन? र हाम्रो हरेक अङ्गहरूको, हरेक सिस्टमहरूको यसले कोअर्डिनेसन गरेर पनि राख्छ। नर्भस टिस्युले के गर्छ? सिग्नल ट्रान्सपोर्ट गर्छ। सिग्नल ट्रान्समिसन पनि हामी लेखौँ, ट्रान्समिसन र कोअर्डिनेसन र कन्ट्रोल पनि यसले गर्छ हाम्रो ओभरअल अल शरीरलाई नर्भस टिस्यु। यो त भयो के त भन्दाखेरि भने सामान्य डेफिनेसन र टाइप टिस्युको है। अब जसमा चाहिँ हामीले इपिथेलियल टिस्यु चाहिँ यहाँनिर साथीहरू सुरुवात गर्छौँ। इपिथेलियम टिस्यु, ल इपिथेलियम टिस्यु सुरुवात गर्छु है। यो इपिथेलियम टिस्यु मुख्यतः दुई प्रकारको चाहिँ हुन्छ है त। मुख्यतः कति प्रकारको हुन्छ त? दुई प्रकारको हुन्छ। फर्स्ट प्रकार चाहिँ के हो त? Simple epithelium. Simple epithelium. अर्को टाइप यसको कुन हो भने कम्पाउन्ड इपिथेलियम। कम्पाउन्ड इपिथेलियम है।
अब यो टिस्यु हो, सिम्पल इपिथेलियल टिस्युको त्यो मासुको टुक्रालाई माइक्रोस्कोपमा त्यसको सेलहरू हेऱ्यो भने कस्तो देखिन्छ त भन्दाखेरि, एउटा यहाँनिर सपोर्ट गर्ने बेसमेन्ट मेम्ब्रेन हुन्छ पहिला है। त्यो इपिथेलियमको टुक्रालाई, सिम्पल इपिथेलियमको टुक्रालाई चाहिँ हामी माइक्रोस्कोपमा ल्याएर हेर्ने हो भने के हुन्छ त? सुरुमा एउटा बेसमेन्ट मेम्ब्रेन हामीले देख्न पाउँछौँ र यो बेसमेन्ट मेम्ब्रेन माथि के हुन्छ त? यसरी एउटा लेयरको चाहिँ के हुन्छ त? सेल हुन्छ है त। के हुन्छ त? एउटा लेयरको एक तले घर जस्तै एउटा लेयरको सेल हुन्छ र बिचमा चाहिँ यहाँ के हुन्छ त गाइज? न्युक्लियस हुन्छ है, न्युक्लियस हुन्छ। यसलाई हामीले के भन्छौँ? यसलाई हामीले भन्छौँ सिम्पल इपिथेलियम टिस्यु है। अब यही कुरालाई चाहिँ हामी कम्पाउन्ड इपिथेलियम जब हेर्ने हो भने यसमा पनि यस्तो एउटा बेसमेन्ट मेम्ब्रेन हुन्छ। अब म यहाँनिर बिएम भनेर मात्र लेखेँ। एकैछिन वेट गर्नु ल, यहाँनिर मेरो नेट अलिक गएको छ, जस्ट अ सेकेन्ड। स्क्रिन देखिएको छ अब? ल, अब हामी कुरा गरौँ यो कम्पाउन्ड इपिथेलियमको, ठिक छ? कम्पाउन्ड इपिथेलियम, कम्पाउन्ड इपिथेलियममा चाहिँ के हुन्छ त भन्दाखेरि भने चाहिँ एउटा बेसमेन्ट मेम्ब्रेन हुन्छ र बेसमेन्ट मेम्ब्रेनको माथि विभिन्न सेलहरू चाहिँ रहेको हुन्छ। विभिन्न सेल, एउटा सेलको लेयर हुन्छ, त्यसको माथि अर्को सेलको पनि यसरी लेयर हुन्छ। त्यसलाई हामी के भन्छौँ त? कम्पाउन्ड इपिथेलियम भनेर चाहिँ भन्छौँ। यो एक तला नभएर दुई तला, तिन तला, चार तला, पाँच तला, 10 तलासम्म पनि हुन सक्छ, एक तलाभन्दा बढी। तर यसको न्युक्लियस पनि कहाँ हुन्छ त? सेन्टरमै रहेको हुन्छ। यस्तो प्रकारको सेल भएको इपिथेलियम टिस्युलाई हामीले कम्पाउन्ड इपिथेलियम टिस्यु भनेर भन्छौँ र पढ्छौँ है। ल, यो त भयो कस्तो त? सिम्पल इपिथेलियम र कम्पाउन्ड इपिथेलियम टिस्युको बारेमा है। अब यो सिम्पल इपिथेलियम जुन छ नि, यसको पनि केही प्रकारहरू छन्। ल, सिम्पल इपिथेलियमको के छन् त? केही टाइप्सहरू छन्। जस्तो कि अब सिम्पल इपिथेलियमको पनि प्रकार छ। सिम्पल इपिथेलियम हामी के भन्यौँ? एउटा बेसमेन्ट मेम्ब्रेन छ हैन, एउटा बेसमेन्ट मेम्ब्रेन छ र त्यसको माथि एउटा लेयरको मात्र सेल छ। अब यसको पनि प्रकार छ। यसको प्रकार चाहिँ के छ त भन्दाखेरि एउटा छ simple squamous epithelium, simple squamous epithelium है। अब सिम्पल स्क्वामस इपिथेलियम भनेको चाहिँ अब के रहेछ त, यसको स्ट्रक्चर कस्तो हुन्छ हामी एनाटोमी पढ्दा। ओहो साथीहरू, धेरै डिस्टर्ब भइरहेछ नेटले गर्दा। ल, सिम्पल स्क्वामस इपिथेलियम अब हामीले बनाउँदाखेरि बुझ्दाखेरि कस्तो छ त, यहाँनिर हेर्नुहोस् है, सिम्पल भनेको छ भने एउटा बेसमेन्ट मेम्ब्रेन भयो, हैन? स्क्वामस भनेको चाहिँ जस्ट तपाईँले के बुझ्नुहोस् भने त्यो चेप्टो ढुङ्गा हुँदैन, हामीले यस्तो चेप्टो ढुङ्गाहरू नदी खोलामा हेर्या होला। यसरी के हुन्छ त, ठुलो ठुलो चेप्टो ढुङ्गा आकारको चाहिँ सेलहरू हुन्छ र न्युक्लियस चाहिँ यसको बिचमै हुन्छ। यसलाई हामी के भन्छौँ त, सिम्पल स्क्वामस इपिथेलियम भनेर चाहिँ भन्छौँ है। अब यो सिम्पल स्क्वामस इपिथेलियमको काम के हो, किन यस्तो चेप्टो हुन्छ र कहाँ कहाँ चाहिँ यो पाउँछ भनेर चाहिँ हामीले बुझ्दाखेरि हैन, जुन ठाउँबाट कुनै चिज पास हुनुपर्ने हुन्छ के, जस्तो कि यहाँबाट कुनै चिज यहाँ आउनु पर्ने छ, पास हुनुपर्ने छ, र यो पास हुने ठाउँ हाम्रो शरीरमा कहाँ कहाँ छन् त, त्यो ठाउँमा चाहिँ यो सिम्पल स्क्वामस इपिथेलियल टिस्यु चाहिँ पाउँछ। जस्तै कि अब यसको लोकेसन हेर्ने हो भने लङ्सको एल्भियोलाई है त, एल्भियोलाई अफ लङ्स, लङ्सको एल्भियोलाईमा के हुन्छ त, यो सिम्पल स्क्वामस सेल चाहिँ पाउँछ। हामीले एनाटोमीमा पढेको होला अथवा पढ्न बाँकी नै छ। ट्र्याकिया हुन्छ, ब्रोङ्खाई हुन्छ हैन, प्राइमरी ब्रोङ्कियोल्स, टर्मिनल ब्रोङ्कियोल्स, र लास्टमा गएर के आउँछ त, लास्टमा गएर एल्भियोलाई हुन्छ हैन। र एल्भियोलाईमा के हुन्छ त, क्यापिलरिज हुन्छ हैन, र यहाँ चाहिँ ग्यासको एक्सचेन्ज हुन्छ। हो त जुन चाहिँ ग्यासको एक्सचेन्ज हुने ठाउँ छ एल्भियोलाई, त्यहाँ चाहिँ कुन टिस्यु छ त, सिम्पल स्क्वामस इपिथेलियल टिस्यु छ हैन। र क्यापिलरिज अघि नै भने एल्भियोलाईमा क्यापिलरिज छ नि त, क्यापिलरिजमा पनि यो स्क्वामस इपिथेलियल टिस्यु चाहिँ हुन्छ हैन। त्यस्तै नेफ्रोनमा है त, किडनीको नेफ्रोनमा हैन, किडनीको नेफ्रोनमा बाउमेन्स क्याप्सुल जुन पार्ट हुन्छ नि, बाउमेन्स क्याप्सुल, त्यहाँ पनि कुन टिस्यु हुन्छ त, यो सिम्पल स्क्वामस इपिथेलियल टिस्यु हुन्छ। जस्तो कि हामीले नेफ्रोनको स्ट्रक्चर जब हामी हेर्छौँ, यो पार्टलाई चाहिँ हामी के भन्छौँ त, नेफ्रोनको बाउमेन्स क्याप्सुल भनेर चाहिँ भन्छौँ। यो पार्टमा हुन्छ के त, यो पार्टमा यस्तो ग्लोमेरुलस हुन्छ हैन, यसलाई ग्लोमेरुलस अथवा बाउमेन्स क्याप्सुल भन्छ। र यहाँ एफरेन्ट आर्टरी र इफरेन्ट आर्टरी आएर क्यापिलरी नै हुन्छ। र यहाँ पनि के एक्सचेन्ज हुन्छ त, जुन चाहिँ वेस्ट प्रोडक्ट छ त्यो चाहिँ यसरी फिल्टर भएर युरिनमा जान्छ र जुन चाहिँ काम लाग्ने चिज छ त्यो फेरि रिएब्जर्प्सन हुन्छ। जस यसले फिल्ट्रेसन गर्ने काम गर्छ, युरिनको फिल्ट्रेसन गर्ने काम गर्छ। त अघि नै मैले यो स्क्वामसको कन्सेप्ट के बताएको थिएँ कि कुनै एक ठाउँबाट कुनै चिज पास गर्नुपर्ने छ भने त्यो ठाउँमा चाहिँ कुन टिस्यु हुन्छ त, सिम्पल स्क्वामस टिस्यु हुन्छ। र चेप्टे ढुङ्गा जस्तो सेपको चाहिँ त्यो के हुन्छ त, स्क्वामस इपिथेलियल टिस्युको चाहिँ स्ट्रक्चर हुन्छ। र यसको location alveoli of lungs, capillaries, नेफ्रोनको बाउमेन्स capsule है त। ल अब सिम्पल इपिथेलियल पछि अर्को चाहिँ के छ त, सिम्पल इपिथेलियम स्क्वामस पछि अर्को type simple cuboidal tissue हैन। अब सिम्पल क्युबोइडल टिस्यु यसमा पनि बेसमेन्ट मेम्ब्रेन छ, तर यो जुन माथिको सेल छ नि क्युब लाइकको सेल छ, कस्तो सेल छ त, यसको चार कुनै बराबर भएको क्युब भन्छ त्यसलाई। तपाईँ हामी सबैलाई थाहा होला, चार कुनै बराबर भएको ठाउँलाई हामी के भन्छौँ त, क्युब भनेर चाहिँ भन्छौँ। र यसको पनि न्युक्लियस चाहिँ कहाँ हुन्छ त, सेन्टरमा हुन्छ, बिचमा हुन्छ। यसलाई हामी के भन्छौँ त, simple cuboidal epithelium tissue भनेर चाहिँ भन्छौँ है। अब रह्यो कुरा कि सर यो सिम्पल इपिथेलियम क्युबोइडल चाहिँ कहाँ हुन्छ त, हैन? अब यो चाहिँ कहाँ हुन्छ त? किडनीमै हुन्छ। यो पनि किडनीमा हुन्छ, तर किडनीको कुन पार्टमा त? किडनीको नेफ्रोनको प्रोक्सिमल कन्भोलेटेड ट्युबुल्स र डिस्टल कन्भोलेटेड ट्युबुल्स पार्टमा चाहिँ हुन्छ सिम्पल क्युबोइडल। अघि हामीले के भन्यौँ त? बाउमेन्स क्याप्सुलमा स्क्वामस हुन्छ, तर प्रोक्सिमल कन्भोलेटेड ट्युबुल र डिस्टल कन्भोलेटेड ट्युबुलमा फेरि क्युबोइडल हुन्छ है। त्यसपछि थाइरोइड ग्ल्यान्डमा है त, जुन थाइरोइड ग्ल्यान्डको थाइरोइड फोलिकल हुन्छ त्यहाँ पनि यो क्युबोइडल टिस्यु हुन्छ। त्यसै गरी विभिन्न स्मल ग्ल्यान्डहरू, हाम्रो शरीरको स्मल ग्ल्यान्डहरूको जुन डक्ट हुन्छ नि, यसरी यो डक्टहरूमा पनि यो के हुन्छ त? सिम्पल क्युबोइडल टिस्यु चाहिँ हुन्छ है त। ल, अब अर्को चाहिँ हामी यहाँनिर हेरौँ, Simple columnar tissue, simple columnar epithelium tissue, ET भन्नाले इपिथेलियम टिस्यु भनेर चाहिँ बुझ्नु भयो। कोलुमनार है, अब कोलुमनार भनेको चाहिँ यहाँनिर यसरी बेसमेन्ट मेम्ब्रेन छ हैन। अब बेसमेन्ट मेम्ब्रेन छ र यसको स्ट्रक्चरहरू चाहिँ ठुलो ठुलो केराको खम्बा जस्तै यस्तो पिलर है त, लामो लाम्चो आकारको चाहिँ यस्तो सेपमा चाहिँ के छ त, यसको सेलहरू एरेन्ज भएको छ। यसलाई हामी के भन्छौँ त? Simple columnar. किन सिम्पल भन्यौँ त? यो माथिको एउटा मात्र सेलको लेयर छ, यसलाई हामी के भन्यौँ त? सिम्पल कोलुमनार भनेर चाहिँ भन्यौँ है त। अब यो चाहिँ कहाँनिर हुन्छ त? हाम्रो डाइजेस्टिभ ट्र्याक, डाइजेस्टिभ सिस्टमको स्टोमेकमा हुन्छ र इन्टेस्टाइनमा हुन्छ। स्टोमेकमा हुन्छ र इन्टेस्टाइनमा हुन्छ, ठिक छ। सिम्पल कोलुमनार इपिथेलियम है। अब अर्को चाहिँ यो सिम्पल इपिथेलियमकै टाइपमा छ। सिम्पल त सिम्पल नै भयो, एक लेयरकै सेल भयो र कोलुमनार नै भयो हैन, र कोलुमनार नै भयो, तर बीचमा चाहिँ के भयो त भन्दाखेरि भने सिलिएटेड भयो है। बीचमा के भयो त? सिलिएटेड भयो है। अब यही सिम्पल कोलुमनारलाई नै हामी के गर्छौँ त? यहाँनिर ड्र गर्छौँ र यसरी यसको माथि ठाउँबाट, यस्तो ठाउँबाट यस्तो सिलियाहरू चाहिँ के हुन्छ त? प्रेजेन्ट भएको चाहिँ हुन्छ है। यसलाई हामी के भन्छौँ त? सिम्पल सिलिएटेड कोलुमनार इपिथेलियल भनेर चाहिँ भन्छौँ है। अब सिलियाको काम के होला त? सिलियाको काम के होला भने नि, कि कुनै पनि चिजलाई चाहिँ धकेलेर, कुनै पनि चिजलाई चाहिँ धकेलेर बाहिर निकाल्ने काम चाहिँ कसले गर्छ त? यो सिलियाहरूले गर्छ। जब यो सेलमा कुनै फोरेन सबस्टान्सेस आउँछ नि, अनि यो सिलियाले यसलाई धकेलेर यहाँ पुलिस जस्तो उभिएको हुन्छ र यसले धकेलेर सेलभित्र जान दिँदैन, बाहिर निकालिदिन्छ है त। अब यसको लोकेसन चाहिँ कहाँ होला त? यो सिलिएटेड कोलुमनारको लोकेसन कहाँ होला त? रेस्पिरेटरी सिस्टमको हाम्रो ट्रेकियामा चाहिँ हुन्छ हैन। त्यस्तै हाम्रो रेस्पिरेटरी सिस्टमको ब्रोङ्खाइमा हुन्छ। कुनै पनि किसिमको फोरेन सबस्टान्सेस यदि त्यहाँ गयो भने हैन, कुनै पनि किसिमको फोरेन सबस्टान्सेस यदि त्यहाँ गयो भने त्यसले के गर्छ त भन्दाखेरि धकेलेर सिधै बाहिर निकालिदिने काम चाहिँ गर्छ र कफहरू पनि निकाल्ने काम चाहिँ गर्छ। अब अर्को चाहिँ हामी यो सिम्पल इपिथेलियमकै टाइपमा चाहिँ के पढ्छौँ भने एउटा चाहिँ हुन्छ pseudo stratified columnar हैन, स्युडो स्ट्रेटिफाइड कोलुमनार चाहिँ हुन्छ।
है। अब स्युडो स्ट्रेटिफाइड कोलुमनार भनेको चाहिँ के भयो त? यो स्ट्रेटिफाइड भनेको कम्पाउन्ड भयो है, र स्युडो भनेको चाहिँ फल्स, स्युडोको अर्थ हुन्छ फल्स, र कोलुमनार भनेको तपाईँले यसरी अलि लामो लामो सेल भएको बुझिहाल्नुभयो। अब यसको स्ट्रक्चर कस्तो हुन्छ त भन्दा एउटा बेसमेन्ट मेम्ब्रेन हुन्छ हैन, बेसमेन्ट मेम्ब्रेन भयो र एउटा यस्तो कोलुमनार ठुलो छ, फेरि यहाँनिर चाहिँ यस्तो आएको हुन्छ, फेरि यस्तो हुन्छ, फेरि कुनै यस्तो सानो हुन्छ, कुनै यस्तो ठुलो हुन्छ, कुनै सानो हुन्छ। यस्तो प्रकारको जुन स्ट्रक्चर हुन्छ नि, लाग्छ कि यो कम्पाउन्ड नै हो, दुई तले घर नै हो यहाँनिर सेलको, तर यो के हुन्छ त? गलत हुन्छ, दुई तले हुँदैन, एक तले नै हुन्छ। त्यही भएर हामीलाई स्युडो फल्स कम्पाउन्ड इपिथेलियम पनि भन्छ यसलाई, स्युडो स्ट्रेटिफाइड कोलुमनार इपिथेलियम। र यो कहाँ पाउँछ त? यसको लोकेसनको कुरा गर्नु हो भने यसको लोकेसन हाम्रो अप्पर रेस्पिरेटरी ट्र्याकमा चाहिँ यो इपिथेलियम चाहिँ पाउँछ है। ल अब चाहिँ हामी कम्पाउन्ड इपिथेलियमको हेर्छौँ है। कम्पाउन्ड इपिथेलियम, कम्पाउन्ड इपिथेलियममा चाहिँ हामीले के भनेको थियो त कि एउटा बेसमेन्ट मेम्ब्रेन हुन्छ र त्यसको माथि एक तहभन्दा माथि सेलहरू चाहिँ रहेको हुन्छ, त्यसलाई हामी के भन्छौँ त? कम्पाउन्ड इपिथेलियम भनेर चाहिँ भन्छौँ हैन। अब कम्पाउन्ड इपिथेलियममा पनि तपाईँको चाहिँ एउटा टिस्यु के छ त? एउटा टिस्यु छ यहाँनिर केराटिनाइज स्ट्रेटिफाइड स्क्वामस इपिथेलियम। अर्को टिस्यु चाहिँ के छ त? Non keratinized stratified squamous epithelium हैन, केराटिनाइज स्ट्रेटिफाइड स्क्वामस। हेर्नुहोस् है, केराटिनाइज्ड स्क्वामस इपिथेलियम है। अब केराटिनाइजको अर्थ चाहिँ के हो र स्क्वामस इपिथेलियमको अर्थ के हो भन्ने चाहिँ हामीले बुझ्यौँ। यो कम्पाउन्ड इपिथेलियमको टाइप हो। अब यसमा बेसमेन्ट मेम्ब्रेन यसमा पनि हुन्छ हैन, र स्क्वामस भनेको छ भने यस्तो ढुङ्गा आकारको फ्ल्याट सेल चाहिँ यस्तो हुन्छ, माथि माथिबाट यस्तो एक तहभन्दा माथि हुन्छ, त्यही भएर हामीलाई कम्पाउन्ड अन्तर्गत पढिरहेछौँ। अब माथिल्लो लेयरमा चाहिँ के हुन्छ भने यो केराटिनाइजको यस्तो डेड सेलहरू चाहिँ यस्तो एट्याच रहेको हुन्छ है। त्यसलाई हामी के भन्छौँ त? केराटिनाइज भनेर चाहिँ भन्छौँ हैन। र यस्तो प्रकारको टिस्यु चाहिँ कहाँनिर प्रेजेन्ट हुन्छ त? यो केराटिनाइज स्ट्रेटिफाइड स्क्वामस इपिथेलियम भनेको चाहिँ हाम्रो नङहरूमा भयो हैन, जस्तो कि हाम्रो नेलमा भयो हैन, हार्ड कसैको एकदमै यो हत्केला चाहिँ एकदमै हार्ड छ, त्यहाँको टिस्युहरू मरेको छ भने त्यो चाहिँ नन केराटिनाइज हुन्छ। र कुनै यस्तो अङ्ग जुन चाहिँ एक्सटर्नल इन्भाइरोमेन्टमा हामी बढी एक्सपोज हुन्छौँ र भन्छौँ नि कि यो हातमा ठेला परिसकेको छ, त्यस्तो ठाउँमा यो नन केराटिनाइज के अरे सरी केराटिनाइज स्क्वामस इपिथेलियम चाहिँ प्रेजेन्ट हुन्छ। अर्को चाहिँ एउटा के छ त? नन केराटिनाइज्ड, नन यो चाहिँ बढी सोध्छ ल, non keratinized squamous epithelium tissue है, नन केराटिनाइज, यसमा केराटिन चाहिँ छैन, त्यही भएर यसले नन केराटिनाइज भन्यो। अब यसको काम के हो भने नि यसले अङ्गहरूलाई मोइस्ट बनाएर राख्छ। मोइस्ट भनेको नरम, भिजेको जस्तो मोइस्ट बनाएर राख्ने काम चाहिँ कसको हो त? नन केराटिनाइज्ड स्क्वामस इपिथेलियमको काम हो। हाम्रो शरीरमा कुन यस्तो ठाउँ छ जुन चाहिँ भिजेको जस्तो, मोइस्ट भनेको भिजेको जस्तो हुन्छ? जस्तो कि हामी अहिले मुखभित्र हेऱ्यौँ भने के हुन्छ? थुकै थुक हुन्छ। त बकल क्याभिटी भिजेको हुन्छ, मोइस्ट हुन्छ, र बकल क्याभिटी भयो, होइन? त्यसपछि हाम्रो इसोफेगसको पार्ट भयो, होइन? इसोफेगसको पार्ट भयो। महिलाहरूको भजाइनाभित्र पनि भिजेको पार्ट हुन्छ, मोइस्ट एरिया हुन्छ त्यो, होइन? त त्यस्तोमा चाहिँ कुन हुन्छ त? Non keratinized stratified squamous epithelium tissue चाहिँ हुन्छ। इक्जाममा हामीलाई चाहिँ सोध्ने लगभग लगभग यही सब हो है। नन केराटिनाइज कहाँ पाउँछ, केराटिनाइज कहाँ पाउँछ, स्युडो स्ट्रेटिफाइड लोकेसन बढी सोध्छ फङ्सन भन्दा पनि। सिम्पल कोलुमनार कहाँ पाउँछ, स्क्वामसहरू कहाँ पाउँछ, होइन? यस्तो यस्तो टिस्युको चाहिँ फङ्सन मात्र सोध्छ। अब चाहिँ हामी पढ्छौँ साथीहरू कनेक्टिभ टिस्यु। ल, एपिथेलियल टिस्यु पछि हामीले के पढ्ने भयो त? Connective tissue. अघि नै मैले भने, कनेक्टिभ टिस्युले एकभन्दा बढी ठाउँलाई जोड्ने काम गर्छ, होइन? त भिभिआईको रूपमा चाहिँ एउटा के छ भने कनेक्टिभ टिस्यु हाम्रो शरीरमा, होइन, कनेक्टिभ टिस्यु हाम्रो शरीरमा सबभन्दा बढी मात्रामा पाउने टिस्यु हो। सबभन्दा बढी मात्रामा पाउने टिस्यु हो। कनेक्टिभ टिस्यु सबभन्दा बढी मात्रामा पाउने। र यही कुरालाई कहिलेकाहीँ यस्तो लेख्छ, the most abundant tissue। Most abundant टिस्युको अर्थ नै के भयो त? सबैभन्दा बढी पाउने टिस्यु भनेको कुन हो त? Connective tissue. लगभग लगभग हाम्रो शरीरमा जति पनि टिस्यु हुन्छ नि, हैन, हाम्रो शरीरमा जति पनि टिस्यु हुन्छ नि, त्यसको 30% चाहिँ कनेक्टिभ टिस्यु हुन्छ। अथवा हाम्रो शरीरमा 30% के हुन्छ त? कनेक्टिभ टिस्यु नै हुन्छ। शरीरको टोटल वेटको 30% चाहिँ के हुन्छ त? कनेक्टिभ टिस्यु नै हुन्छ भनेर चाहिँ हामीले बुझ्न चाहिँ पर्यो। ल, अब कनेक्टिभ टिस्यु भित्र विभिन्न किसिमको सेलहरू चाहिँ हुन्छ है। कनेक्टिभ टिस्यु भित्र विभिन्न किसिमका सेलहरू पनि हुन्छ।
सर, साउन्ड आएन।
ल, कनेक्टिभ टिस्युमा पाउने पाँचवटा cell: fibroblast, plasma cell, macrophage, mast cell र फ्याट सेल हो। फाइब्रोब्लास्टले कोलाजन फाइबर बनाउँछ, ब्लिडिङलाई कन्ट्रोल गर्छ र वुन्ड हिलिङमा मद्दत गर्छ। प्लाज्मा सेलले एन्टिबडी प्रोडक्सन गर्छ। यहाँबाट चाहिँ हजुरको धेरै इम्पोर्टेन्ट क्वेसन एराइज गर्छ। विभिन्न कनेक्टिभ टिस्युमा प्लाज्मा सेल छ, जस्तो कि ब्लड सेल एउटा फ्लुइड कनेक्टिभ टिस्यु हो, ब्लडमा प्लाज्मा पनि छ र प्लाज्माले हाम्रो शरीरमा रोगसँग लड्ने एन्टिबडी पनि बनाउँछ। Antibody is produced from अथवा प्रोड्युस्ड बाई भनेर सोध्छ, हैन? एन्टिबडी कहाँबाट प्रोड्युस हुन्छ त? प्लाज्मा सेलबाट प्रोड्युस्ड हुन्छ भनेर चाहिँ हामीले लेख्नु पर्यो। ल, त्यस्तै कनेक्टिभ टिस्युमा अरू के छ त? म्याक्रोफेज छ। अब म्याक्रोफेज भनेको के रहेछ त भन्दाखेरि रोगसँग लड्ने अथवा हाम्रो शरीरमा कुनै डेड सेल भयो भने त्यसलाई पनि खाइदिने, इन्गल्फ गर्ने, कुनै ब्याक्टेरिया भने त्योसँग लड्ने, त्यो सेलको नाम हो म्याक्रोफेज। ल, त्यस्तै अर्को छ यहाँनिर मास्ट सेल। अब मास्ट सेलले के गर्छ त? हिस्टामिनको रिलिज गर्छ र हेपारिनको, र हिस्टामिनले एलर्जी गराउँछ, हाइपर सेन्सिटिभिटी गराउँछ। अब यसबाट क्वेसन के सोध्छ भने histamine is release from mast cell र मास्ट सेल कहाँ प्रेजेन्ट छ त? कनेक्टिभ टिस्युमा प्रेजेन्ट छ। अब फ्याट सेलको काम भन्नै परेन। अब मोस्ट इम्पोर्टेन्ट हाम्रो इक्जामको लागि यो जुन कनेक्टिभ टिस्युमा म्याक्रोफेजेस हुन्छ नि, त्यो विभिन्न अर्गेनहरूमा हुन्छ है त, विभिन्न अर्गेनको सेलहरूमा हुन्छ र त्यहाँ त्यसको ठाउँ अनुसारको नाम पनि छुट्टा छुट्टै दिएको हुन्छ। यहाँ अर्गेन लेखिएको हो, तर अलि अल्टर लाग्यो मलाई, यो अर्गेन हो खासमा है, ORGAN, OR organ. ल, अब लिभरको म्याक्रोफेजको नाम के भयो त? कफर सेल भयो। लिभरको म्याक्रोफेजको नाम के भयो त? कफर सेल है। त्यस्तै ब्रेनको म्याक्रोफेजको नाम के भयो त? माइक्रोग्लियल सेल, जुन चाहिँ ब्रेनलाई हाम्रो प्रोटेक्ट गरेर राख्छ। त नर्भस टिस्युमा कुन म्याक्रोफेज हुन्छ त? माइक्रोग्लियल सेल। यो पछि पछि पनि आउँछ यो क्वेसन। बोनको म्याक्रोफेजको नाम भयो ओस्टियोक्लास्ट, स्किनको म्याक्रोफेजको नाम भयो ल्याङ्गरह्यान्स सेल र किडनीको म्याक्रोफेजको नाम के भयो त? मेसेन्जर सेल्स र लङ्ग्सको म्याक्रोफेजको नाम के भयो त? Dust sale. ल, अब चाहिँ हामी यहाँ हेर्छौँ मस्कुलर टिस्यु, इपिथेलियम टिस्यु पछि मस्कुलर टिस्यु हैन। पहिलो कुरा properties of tissue, properties of muscles. Muscular टिस्युले कुन अर्गेन बन्छ त? हाम्रो शरीरमा मसल्सहरू बन्छ। ल, अब मसल्सको गुणहरू के हुन्छ, यो चाहिँ यहाँबाट इम्पोर्टेन्ट क्वेसनहरू बिबिआईमा आइरहेको हुन्छ। प्रोपर्टिज अफ मसल्स एक नम्बरमा के छ त? एक्साइटेबिलिटी। एक्साइटेबिलिटी, एक्साइटेबल हुने हैन। मसल्सको काम के हो भने एक नम्बरमा एक्साइटेबिलिटीले के भन्छ? Capacity of muscle to respond stimulus. जस्तो कि हामीले कुनै चिज हातमा तातो छोयौँ भने के हुन्छ? त्यो मसल्सले एक्साइटेबल हुन्छ, त्यहाँ नर्भ सप्लाई भएको हुन्छ र हामीलाई तातो फिलिङ हुन्छ र हामीले एक्सन लिन्छौँ। Capacity of muscle to respond the stimulus. Stimulus भनेको कुनै पनि बाहिरी इन्फर्मेसन, बाहिरी जानकारी। तातो हातमा छोयौँ, हामीले थाहा भयो कि यसमा चाहिँ तातो छ भनेर। एक त यो नर्भको काम भयो, होइन? र त्यहाँ न्युरोमस्कुलर जङ्क्सन पनि हुन्छ। अहिले हामी एनाटोमी त्यसो पनि पढौँ। एक्साइटेबिलिटी भनेको यो नर्भस सिस्टम र मस्कुलर सिस्टमलाई जोड्ने काम भयो। अर्को काम के छ त? कन्ट्र्याक्टिबिलिटी, खुम्चिन सक्ने क्षमता भएको चाहिँ हुन्छ। Ability of muscle to shorten with force. हामी मसल्सलाई कुनै भारी चिज उठायो भने कस्तो खुम्चिन्छ। अर्को छ extensibility. Muscle can stretch to its normal resting length and beyond the limited degree. Muscle के हुन्छ त भने रबर जस्तै हो कि, त्यसलाई हामी तन्कायो भने तन्किन्छ, होइन? एक्सटेन्सिबिलिटी गुण भयो। अर्को छ इलास्टिसिटी। हामीले नर्मली इलास्टिसिटीलाई तन्किने भनेर बुझिरहन्छ, तर तन्किने भनेको एक्सटेन्सिबिलिटी हो। इलास्टिसिटी भनेको त त्यो तन्केको चिज नर्मल ठाउँमा खुम्चिनुलाई चाहिँ हामी इलास्टिसिटी भनेर भन्छौँ। So elasticity is ability to muscle to recoil to its original resting length after the stretching. Stretching गरिसकेपछि चाहिँ जुन नर्मल स्टेजमा फर्किन्छ नि त्यो सेप, त्यसलाई हामी के भन्छौँ त? इलास्टिसिटी भनेर चाहिँ भन्छ। ल त मस्कुलर टिस्युको यो चारवटा प्रोपर्टिज इक्जामको लागि धेरै इम्पोर्टेन्ट छ। एकजनाले भन्नु त, यो एक्साइटेबिलिटीको बारेमा के बुझ्नुभयो त? निद्रा लाग्यो कि कस्तो छ तपाईँहरूलाई? एक्साइटेबिलिटीको अर्थ के बुझ्नुभयो? यहाँनिर छ नि एक्साइटेबिलिटी, यसको बारेमा के बुझ्नुभयो? मम्बा सुत्नुभयो हो धनबहादुरजी?
हजुर सर।
निन्द्रा लाग्यो क्या हो?
छैन।
ल, मसल्सको एउटा गुण हुन्छ एक्साइटेबिलिटी, यसको बारेमा मैले के भने अघि?
यसले चाहिँ रेस्पोन्स दिन्छ भन्नुभएको थियो, जस्तै कुनै पनि तातो चिजले छुयो भने चाहिँ त्योबाट चाहिँ।
हो, त्यसलाई के गर्छ त? रिस्पोन्स दिन्छ, होइन? त्यसलाई हामी एक्साइटेबिलिटी भनेर भन्छौँ। यसको फिजियोलोजी छुट्टै हुन्छ, फिजियोलोजी लामो छ, त्यो हामीलाई चाहिँदैन। नर्भस सिस्टममा हामी जब पढ्छौँ नि, नर्भस सिस्टममा यो के आफै लेखिरहेछ कि? अर्को छ यहाँनिर contractibility, ability of muscle to shorten with force, होइन? यसमा चाहिँ के हुन्छ त? खुम्चिन्छ, कन्ट्र्याक्ट हुन्छ। जस्तो कि हाम्रो मसल यत्रो ठुलो साइजमा थियो भने अब यो खुम्चेर चाहिँ यत्रो हुन सक्छ, कन्ट्र्याक्ट भइदिन्छ। ठुलोबाट सानो हुनुलाई हामीले कन्ट्र्याक्टिलिटी भन्छौँ, होइन? ठुलोबाट सानो हुनु। अर्को छ यहाँनिर extensibility. Extensibility, muscle can stretch to its normal resting length. जुन चाहिँ उसको नर्मल लेन्थ हुनुपर्ने हो, त्योभन्दा पनि बढी के भइहाल्छ? त्यो एक्सटेन्ड भइहाल्छ। त्यसलाई हामीले एक्सटेन्सिबिलिटी भनेर भन्छौँ। अर्को छ इलास्टिसिटी। अब इलास्टिसिटीमा के त भन्दा इलास्टिसिटीमा पहिला चाहिँ मसल तन्किएर यत्रो ठुलो भयो, होइन?
पहिला चाहिँ मसल तन्किएर ठुलो भयो है, त्यसपछि ठुलो भएपछि के भयो त? फेरि त्यो यत्रो तन्के थियो, तर उसको नर्मल जुन पोजिसन थियो नि, यत्रो हुनुपर्ने थियो, अब नर्मल पोजिसनमा के भयो त? त्यो फर्कियो। त्यसलाई हामी के भन्छौँ त? इलास्टिसिटी भनेर चाहिँ भन्छौँ। अब मसल तीन प्रकारको हुन्छ। एउटा कार्डियक मसल, जुन चाहिँ हाम्रो हार्टमा पाउँछ, र एउटा स्केलेटल मसल, जुन चाहिँ हाम्रो बोन र मसललाई जोड्छ, स्मुथ मसल एउटा हुन्छ है। त जब हामी मस्कुलर टिस्युको क्लासिफाई गर्छौँ नि, यो दुईटा चाहिँ इन्भोलेन्ट्री हुन्छ, हाम्रो कन्ट्रोलमा हुँदैन। एउटा स्मुथ मसल र अर्को कार्डियक मसल पनि हाम्रो कन्ट्रोलमा हुँदैन। जस्तै कि हाम्रो कन्ट्रोलमा हुने भनेको यो स्केलेटल मसल मात्र हो। हामीले चाहेर आफ्नो हात खुट्टाहरू चलाइदिन सक्छौँ, हैन? स्केलेटल मसलको काम भोलेन्टरी एक्सन हो, हैन? हाम्रो शरीरलाई मुभमेन्ट गराउन सक्छ, हाम्रो शरीरलाई लोकोमोसन पनि गराउन सक्छ। मुभमेन्ट र लोकोमोसन हाम्रो मसल्सले गराउँछ, हैन? मुभमेन्ट र लोकोमोसन हाम्रो मसल्सले गराउँछन् है। सो मुभमेन्ट र लोकोमोसन भन्नाले हजुरले के बुझ्नुहुन्छ? मुभमेन्ट भनेको हाम्रो शरीर जस्ट मुभ गर्नु, हाम्रो शरीरको अङ्गहरूलाई चलाउनु, that is the movement. Locomotion भन्नुको अर्थ के हुन्छ भने एक ठाउँबाट अर्को ठाउँमा हिँड्नुलाई हामी लोकोमोसन भन्छौँ र त्यसले हाम्रो लोकोमोटरी अर्गनले हेल्प गर्छ, हात र खुट्टाले। त हामी के पढ्दै थियौँ भने मसल दुई प्रकारको छ मेन, एउटा इन्भोलेन्ट्री र अर्को भोलेन्ट्री। इन्भोलेन्ट्रीमा कार्डियक मसल र स्मुथ मसल छ र भोलेन्ट्रीमा हाम्रो स्केलेटल मसल छ। कार्डियक मसल कहाँ हुने भयो त? कार्डियक मसल नामै छ यहाँ कार्डियक, कार्डियक मसल हुने भयो हार्टमा। स्मुथ मसल कहाँ हुने भयो त? जति पनि हाम्रो अङ्गहरू छ नि, भिसरल अङ्गहरू, त्यहाँ चाहिँ कुन मसल हुन्छ त भन्दा स्मुथ मसल हुन्छ, हैन? जस्तो कि हाम्रो स्टोमेक भयो, इन्टेस्टाइनहरू भयो, त्यहाँ चाहिँ कुन मसल त? यो स्मुथ मसल, जुन चाहिँ हाम्रो कन्ट्रोलमा हुँदैन। अर्को चाहिँ skeletal muscle, that is the voluntary muscles. ल, अब यो तिनटै मसल्सहरूको बारेमा चाहिँ हामी इजिली पढ्छौँ है। स्केलेटल मसल्स यस्तो प्रकारको मसल हो जुन चाहिँ हाम्रो हड्डीसँग जोड्ने काम चाहिँ टेन्डनले त्यहाँ गरेको हुन्छ। मसल र बोनलाई कसले जोड्छन् त? टेन्डनले गर्छ। र यो स्केलेटल मसल, यो तिनवटै मसलमा सबैभन्दा अल्छी मसल, अल्छी भनौँ कि सबैभन्दा फुर्तिलो मसल र छिटै थाक्ने मसल पनि हो है। Fatigue more rapid than other muscle. हाम्रो हात खुट्टाको मसलहरू अरू मसल भन्दा थाक्छ के, तर कार्डियक मसल थाक्दैन नि त। त्यो जुन दिन थाक्यो, मान्छे नै डेथ हुन्छ। स्केलेटल मसल सबभन्दा बढी थाक्ने मसल हो र यो इन्भोलेन्ट्री मसल हो र यसलाई हामीले एस्ट्रिएटेड मसल पनि भनेर भन्छौँ। एस्ट्रिएटेड मसल किन एस्ट्रिएटेड मसल भन्छ त स्केलेटल मसल्सलाई? जब चाहिँ हामी स्केलेटल मसलको मासुको टुक्रालाई नि, मासुको टुक्रालाई ल्याबमा हामीले ल्याबमा चाहिँ के गर्छौँ भने माइक्रोस्कोपमा चाहिँ त्यो मासुको टुक्रालाई अध्ययन गर्दाखेरि त्यहाँ रेखा जस्तो है, सिधा यस्तो यस्तो लाइन, यस्तो लाइन, धर्को धर्को लाइन जस्तो के हुन्छ त? प्रेजेन्ट हुन्छ, हैन? यस्तो धर्को धर्को लाइन चाहिँ प्रेजेन्ट हुन्छ। यसलाई हामीले च्यातिएको, एस्ट्रिएटेड भनेर भन्छौँ नि। हो त, यो स्केलेटल मसलमा एस्ट्रिएसन हुन्छ, त्यस कारणले गर्दा यसलाई also name as striated muscle पनि भनेर चाहिँ भनिन्छ। र स्केलेटल मसलको बारेमा हामीले तिनवटा कुरा सिक्यौँ। एउटा छिटै थाक्छ, इन्भोलेन्ट्री मसल हो, र अर्को कुरा यसमा एस्ट्रिएसन एपियरेन्स हुन्छ यसको सेलमा। ल, आजलाई चाहिँ हामी यति क्लास गर्छौँ। भोलिको क्लासमा चाहिँ हामी यो टिस्युलाई चाहिँ थोरै छ, अब भोलि सकाएर हामी अर्को टपिकमा पनि जान्छौँ। ल, रातिको 10 पनि बजिसकेको छ, हजुरहरूलाई निद्रा पनि लागिरह होला। ल, हजुरहरू आफूलाई केयर गर्नुहोस्, राम्ररी पढ्नु र रेस्ट गर्नुहोस् है त। Good night. Good morning, नमस्ते सबैजनामा गुड मर्निङ। अरू साथीहरू जोइन हुनुभएको छैन क्या हो? ल, सुरु गर्छौँ, अरूजना जोइन हुँदै गर्नुहुन्छ है त। हामीले चाहिँ हिजो मस्कुलर सिस्टम भनेर चाहिँ पढ्दै थियौँ। टाइप अफ टिस्यु, कति टाइपको हुन्छ त टिस्यु? जम्मा चाहिँ चार टाइपको हुन्छ हैन। एउटा चाहिँ के त इपिथेलियम टिस्यु, इपिथेलियम टिस्यु, त्यसै गरी के थियो कनेक्टिभ टिस्यु, मस्कुलर टिस्यु र नर्भस टिस्यु। जम्मा टिस्युको चाहिँ चारवटा प्रकार हुन्छ भनेर चाहिँ हामीले पढेको हो। र इपिथेलियल टिस्युको बारेमा हिजो चाहिँ हामी पढेको हो, कनेक्टिभ टिस्यु पनि पढ्यौँ र आज चाहिँ हामी मस्कुलर टिस्यु भनेर चाहिँ पढ्छौँ। ल, मस्कुलर टिस्युको चारवटा क्यारेक्टरहरू, मस्कुलर टिस्युको चारवटा प्रोपर्टिज है। प्रोपर्टिज भनेको त्यसको गुण भनेर चाहिँ हामी भन्छौँ, क्यारेक्टर। के के चाहिँ मस्कुलर टिस्युको चारवटा गुणहरू हुन्छन् त, त्यसको क्यारेक्टर चाहिँ के के हुन्छ त भन्दा एक नम्बरमा एक्साइटेबिलिटी भनेर भन्छ। एक्साइटेबिलिटी है, एक्साइटेबिलिटी भनेको चाहिँ के हुन्छ भने हाम्रो मसल्सले नर्भस सिस्टमबाट प्राप्त गरेको सूचना अनुसार चाहिँ हाम्रो मसल रिस्पोन्स गर्छ हैन। सिम्पल भाषामा हामी के भन्छौँ भने रिस्पोन्स टु स्टिमुलस है त। रिस्पोन्स टु स्टिमुलस, कुनै पनि बाहिरी स्टिमुलस भनेको इन्फर्मेसन, कुनै पनि बाहिरी इन्फर्मेसन स्टिमुलस यदि प्राप्त भयो भने त्यसबाट चाहिँ हाम्रो मसलले के गर्छ भने हाम्रो मसलले त्यसबाट रिस्पोन्स जनाउँछ। त्यसलाई हामी के भन्ने गर्छौँ त एक्साइटेबिलिटी भनेर भन्छौँ साथीहरू है। सो मसल्सको के भयो त भन्दा है, सो मसल्सको के भयो त एउटा गुण चाहिँ एक्साइटेबिलिटी भनेर चाहिँ भयो है। अर्को गुण चाहिँ के हुन्छ कन्ट्र्याक्टिलिटी, कन्ट्र्याक्टिलिटी, कन्ट्र्याक्टिलिटी है त। अब कन्ट्र्याक्टिलिटी भनेको के होला त खुम्चिन सक्ने। मसल्सको एउटा गुण चाहिँ के हुन्छ भने खुम्चिने, ठुलोबाट सानो सेप हुने हैन। सो लार्ज साइजबाट large size change into a small size हैन। जस्तो कि हामी कुनै चिज भारी उठाउँदाखेरि हाम्रो बाइसेप मसल कस्तो खुम्चिन्छ, त मसलको एउटा गुण के हुन्छ भने ठुलो साइजबाट सानो साइजमा खुम्चिन्छ है।
Large size of muscle changes into a small size जब हामी कुनै बल प्रयोग गर्छौँ, विथ फोर्स हामीले कुनै बल प्रयोग गर्यौँ भने त्यो मसल के हुन्छ त? ठुलो साइजबाट सानो साइजमा खुम्चिन्छ। त्यसलाई हामी के भन्छौँ त? कन्ट्र्याक्टिलिटी भनेर भन्छौँ है। त मसलको एउटा यो गुण भयो। अर्को के गुण हुन्छ साथीहरू भने एक्सटेन्सिबिलिटी भनेर गुण हुन्छ है त। मसलको एउटा गुण के भयो भने एक्सटेन्सिबिलिटी, हैन। सिम्पल भाषामा हामी यो एक्सटेन्सन भनेको के होला त भनेर बुझ्दाखेरि नि, एक्सटेन्सन भन्नुको अर्थ के हुन्छ भने कुनै चिज सानोबाट ठुलो हुन्छ, त्यसलाई हामीले एक्सटेन्सिबिलिटी भन्छौँ। अथवा कुनै चिजको नर्मल जति साइज छ, त्यसलाई हामी तन्काएर ठुलो बनाउन सक्छौँ। जस्तो कि कुनै चिज हामी रबरलाई नि तन्काएर कस्तो ठुलो तन्काउन सक्छौँ नि त। एक्सटेन्सनको अर्थ हुन्छ के भन्दाखेरि भने स्मल साइज अथवा यसलाई हामी नर्मल साइज पनि भन्न सक्छौँ। नर्मल साइजबाट त्यो चाहिँ स्ट्रेच भएर, तन्किएर, होइन, जुन लार्ज साइज अथवा बिग साइज बन्छ नि, यसलाई हामी के भन्छौँ त? एक्सटेन्सिबिलिटी भनेर चाहिँ भन्छौँ। सो यो त लेम्यानको भाषा भयो, तर हामीले एनाटोमीको भाषामा यही कुरालाई यहाँ लेख्दाखेरि muscle can stretch। Stretch भन्नुको अर्थ हुन्छ तन्किनु। ल, स्ट्रेच, ए यहाँ नेपालीमा लेख्न खोजेको, अलिक नेपाली सपोर्ट नभएर म यस्तै लेखिरहेको छु। ल, स्केचको मतलब, स्ट्रेचको मतलब के हुन्छ? तन्किनु। सो can stretch, यो चाहिँ के हुन सक्छ त? तन्किन सक्छ। नर्मल साइजबाट ठुलो साइजमा तन्किनुलाई हामी चाहिँ के भन्छौँ त? मसल्सको एउटा यो पनि गुण हो भनेर चाहिँ हामी भन्छौँ है त। अब एउटा अर्को पनि एउटा गुण के हुन्छ भने इलास्टिसिटी, इलास्टिसिटी है। यसो हेर्दाखेरि हामीले नि यो इलास्टिसिटी हेर्दाखेरि लाग्छ कि इलास्टिसिटीको अर्थ तन्किनु हुन्छ, सानोबाट ठुलो हुनुहुन्छ, होइन? तर यो चाहिँ होइन साथीहरू। इलास्टिसिटीको अर्थ के चाहिँ हुन्छ भने कि जुन हामीले स्ट्रेच गरेको छौँ नि, स्ट्रेच गरेको, तन्काएर ठुलो बनाएको छौँ नि, सो स्ट्रेच साइजबाट ऊ चाहिँ आफ्नो नर्मल साइजमा रिटर्न हुनुलाई चाहिँ हामी के भन्छौँ त भने इलास्टिसिटी भनेर भन्छौँ। जस्तो कि एउटा तपाईँको हातमा एउटा रबरको डोरी छ, होइन? त्यो रबरको डोरीलाई तपाईँले तन्काएर ठुलो बनाउनु भयो भने त्यो एक्सटेन्सिबिलिटी भयो। तर त्यो तन्काएपछि फेरि छोड्नु भयो भने त्यो कसरी आफ्नो नर्मल पोजिसनमा फर्किन्छ? रिकोइल हुन्छ नि त। हो, त्यस्तै यो इलास्टिसिटीमा पनि सेम त्यही नै हुन्छ कि त्यो जुन नर्मल साइजमा रिटर्न भएर आउँछ, त्यसलाई हामी के भन्छौँ त? इलास्टिसिटी भनेर चाहिँ भन्छौँ। अब यसलाई हामीले एनाटोमीको भाषामा लेख्दाखेरि elasticity is the ability to muscle to recoil to original resting length after stretching। कति सजिलो भाषा छ हेर्नु त। जुन मसललाई हामीले तन्काएको थियो, होइन, जुन मसललाई हामीले तन्काएको थियो, त्यो आफ्नो अब नर्मल अवस्थामा, होइन, नर्मल अवस्थामा रिकोइल हुनु, रिकोइल भनेको फेरि आफ्नो ठाउँमा आउनु, त्यसलाई हामीले के भन्छौँ त? इलास्टिसिटी भनेर चाहिँ भन्छौँ है त। सो यो मसल्सको चाहिँ क्यारेक्टरिस्टिक फिचर्समा यो चारवटा चाहिँ हुने भयो। ल, यो चारवटै मसल्सको क्यारेक्टरिस्टिक फिचर बुझ्नुभयो त सबैजनाले? सबैजना भन्दा कि आज त दुईजना मात्र क्लासमा हुनुहुन्छ त।
9-10 जनाले एडमिसन लिइसक्नु भएको छ। उहाँले सायद हिजोको इन्फर्मेसन हेर्नुभयो कि भएन। ओके, बुझियो है धनबहादुरजी, बुझियो। ल, अब यसबाट समटाइम्स मोडेल क्वेसनहरू तपाईँको कस्तो आउँछ भने मोडेल क्वेसनहरू नि यसबाट मोडेल क्वेसन चाहिँ कस्तो आउँछ भने एक त तपाईँलाई दुई प्रकारको मोडेल क्वेसन आउँछ। The ability of response to stimulus in muscle, अनि यो चारवटा अप्सन दिन्छ, एक्साइटेबिलिटी, कन्ट्र्याक्टिबिलिटी, एक्सटेन्सिबिलिटी, इलास्टिसिटी। एक त तपाईँको यसको डेफिनिसन भनेर दिन्छ र यो चारवटामा कुन हो भनेर चाहिँ तपाईँलाई सेलेक्ट गर्न भन्छ। एउटा मोडेल क्वेसन त्यो भयो। अर्को चाहिँ मोडेल क्वेसन चाहिँ के भन्छ भने all of the following are properties of, all of the following are properties of muscle tissue except भनेर चाहिँ सोध्छ है। एउटा मोडेल क्वेसन चाहिँ तपाईँलाई यो पनि आउँछ हैन। सो यस्तो आयो भने तपाईँले जुन चाहिँ अब यो चारवटा भन्दा बाहेक जुन चाहिँ हुन्छ नि त्यसलाई चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ त, सेलेक्ट गर्न सक्नुहुन्छ है। अनि अर्को मोडेल क्वेसनको रूपमा अघि नै भने जस्तो कि तपाईँलाई यही दिइदिन्छ, the ability of muscle to require to original resting size हैन after the stretching is called. अर्को चाहिँ यस्तो प्रकारको पनि दिन सक्छ मोडेल क्वेसन्स। अब तपाईँले यो चारवटा राम्ररी बुझ्नु भएको छ भने then मजाले सोल्भ गर्न सक्नुहुन्छ यस्तो क्वेसन। अब यसपछि चाहिँ हामी पढ्छौँ टाइप अफ मसल हैन। मसल कति प्रकारको हुन्छ हाम्रो शरीरमा? लगभग लगभग भन्छ कि 639 वा सोभन्दा बढी पनि मसलहरू रिसर्च भएको छ हैन। जसमा चाहिँ मसल कति प्रकारको हुन्छ, कति थरीको हुन्छ भने त्यो चाहिँ हामी जम्मा 3 प्रकारको चाहिँ हेर्छौँ। जम्मा कति प्रकारको त? टाइप अफ मसल 3 प्रकारको चाहिँ हुन्छ है। एउटा प्रकार के हुन्छ भने skeletal muscle, skeletal muscle, skeletal muscle, skeletal muscle यस्तो मसल जुन चाहिँ हाम्रो बोनसँग एट्याच भएको हुन्छ, एट्याच टु बोन अथवा एट्याच विथ बोन हैन। बाई केसँग एट्याच भएको हुन्छ त? बाई टेन्डन हैन, टेन्डनसँग एट्याच भएको हुन्छ है। अब टेन्डन भन्नाले मसल टु बोन है, मसल टु बोन, मसल र बोनलाई जोड्ने एउटा सानो धागो हुन्छ चाहिँ हाम्रो बोनमा, त्यसलाई हामीले के भन्छौँ त? त्यसलाई चाहिँ हामीले टेन्डन भनेर भन्छौँ। यो एमसिक्यूको लागि इम्पोर्टेन्ट छ। टेन्डन भनेको के हो तपाईँहरूलाई पनि थाहा होला। टेन्डन भनेको मसल र बोनलाई जोड्ने एउटा कनेक्टिभ टिस्युलाई हामी के भन्छौँ त? टेन्डन भनेर भन्छौँ है। लिगामेन्ट भनेको बोन र बोनलाई जोड्ने कनेक्टिभ टिस्युलाई हामी लिगामेन्ट भन्छौँ। सो मसल्सको तीनवटा टाइपमा एउटा मसल कुन भयो भने स्केलेटल मसल भयो। अर्को चाहिँ हुन्छ हाम्रो स्मुथ मसल है, स्मुथ मसल चाहिँ हुन्छ। अब स्मुथ मसल भनेको चाहिँ के हो भने यो विशेष गरेर जति पनि हाम्रो इन्टर्नल अर्गेनहरू छन्, फाउन्ड इन इन्टर्नल अर्गेन अथवा हामीले यसलाई भिसेरल अर्गेन पनि भन्छौँ है। भिसरल अर्गेन मा चाहिँ कुन मसल पाउँछ त? स्मुथ मसल पाउँछ है। अर्को एउटा मसलको टाइप छ कार्डियक मसल। कार्डियक मसल यस्तो मसल जुन चाहिँ कहाँ पाउँछ भने only found in Found in only heart. मुटुमा मात्र पाउने मसल्स भनेको कुन मसल हो त? कार्डियक मसल हो है। मुटुमा मात्र पाउँछ यो, त्यसलाई हामी कुन भन्छौँ त? कार्डियक मसल भनेर चाहिँ भन्छौँ है। मसल्सको मुख्यतः तीनवटा प्रकार हुन्छ, तीनवटा टाइपको चाहिँ हाम्रो शरीरमा मसल हुन्छ, हैन। अब यो मसल्सहरू केबाट कन्ट्रोल हुन्छ, हैन? कन्ट्रोल बाई है। अब कन्ट्रोल बाई हेर्ने हो भने मसल्सको चाहिँ एउटा भोलेन्टरी कन्ट्रोल हुन्छ। भोलेन्टरी कन्ट्रोल भनेको चाहिँ के हुन्छ भने आफ्नो इच्छाले त्यो मसल्सहरूलाई चलाउन, मुभ गर्न चाहिँ मिल्छ। त्यसलाई हामी के भन्छौँ भने भोलेन्ट्री कन्ट्रोल भनेर चाहिँ भन्छौँ, होइन? त्यो भोलेन्ट्री कन्ट्रोलमा हुने मसल भनेको ओन्ली हाम्रो स्केलेटल मसलहरू हुन्, जसलाई चाहिँ हामी हाम्रो आफ्नो इच्छाले चलाउन सक्छौँ, किनभने त्यो बोनसँग जोडिएको हुन्छ र नर्मली बोनसँग जोडिएको हुनाले हामी विभिन्न मुभमेन्टहरू त्यसमा गर्न चाहिँ सक्छौँ, होइन? त्यसलाई हामी के भन्छौँ त? भोलेन्ट्री कन्ट्रोल भनेर चाहिँ भन्छौँ है। किन भोलेन्ट्री भयो भने because त्यो मसल्सलाई हामीले के गर्न सक्छौँ त? दुईटा काम गर्न सक्छौँ। एउटा मुभमेन्ट गर्न सक्छौँ, होइन? र अर्को के गर्न सक्छौँ त? लोकोमोसन गर्न सक्छौँ त्यो मसल्सहरूलाई, होइन? अब सर, यो मुभमेन्ट भनेको के हो, लोकोमोसन भनेको के हो भन्ने कुरा पनि आउला है। एनाटोमीमा यो प्रायः जसो ठाउँमा आइरहेको हुन्छ, मुभमेन्ट र लोकोमोसन भनेको। मुभमेन्ट भनेको चाहिँ तपाईँहरूलाई थाहा छ त? मुभमेन्ट र लोकोमोसन भनेको चाहिँ के हो? सायद अस्ति क्लासमा पनि मैले भनेको हुनसक्छ। यो मुभमेन्ट र लोकोमोसन भनेको थाहा छ?
मुभमेन्ट भनेको चलाउन मिल्ने, लोकोमोसन भनेको हिँडेर जान।
हो, मुभमेन्ट भनेको चाहिँ
एक ठाउँबाट अर्को ठाउँमा।
मुभमेन्ट भनेको चलाउन मिल्ने र लोकोमोसन भनेको चाहिँ एक ठाउँबाट पर सर्न मिल्ने, हिँड्न हिन्डुल गर्न मिल्ने। त्यस कारणले गर्दाखेरि हामीले स्केलेटल मसल्सलाई चाहिँ भोलेन्ट्री कन्ट्रोल अन्तर्गत चाहिँ पर्छौँ। अब अर्को चाहिँ के छ त भने इनभोलेन्ट्री कन्ट्रोल, इनभोलेन्टरी कन्ट्रोल, होइन? अब यो इनभोलेन्ट्री कन्ट्रोलमा चाहिँ हाम्रो स्मुथ मसल भयो, जस्तो कि यो स्मुथ मसलहरू हाम्रो जीआई ट्र्याकमा, ग्यास्ट्रो इन्टेस्टाइनल ट्र्याकमा पाउने भयो, होइन? त्यस्तै भित्री हाम्रो रेस्पिरेटरी ट्र्याकमा पाउने भयो, रेस्पिरेटरी ट्र्याकभित्र चाहिँ पाउने भयो, होइन? इन्टर्नल अर्गेनहरूमा चाहिँ पाउने भयो है। अब इन्टर्नल अर्गेनहरूमा पाउने भयो, जीआई ट्र्याकमा पाउने भयो। जीआईटी ट्र्याकमा विशेष गरेर स्टोमेक, इन्टेस्टाइन, लार्ज इन्टेस्टाइन, यिनीहरूमा चाहिँ इन्भोलेन्ट्री मसल्सहरू चाहिँ हुन्छ प्रायः जसो है। तर अब जीआई ट्र्याकमा तपाईँले भन्नुहुन्छ, सर, माउथमा हामीले त मजाले खाना चपाउन मिल्छ, त्यो कसरी इन्भोलेन्ट्री हो? केही एक्सेप्सनहरू छ। माउथ भयो, जस्तो कि हामी खानेकुरा निल्छौँ, डेग्लुटिसन भनेर भन्छ, त्यो चाहिँ भोलेन्ट्री कन्ट्रोल भयो। र त्यही इसोफेगसमा पुगिसकेपछि, होइन, अब भन्नु न, फुड चाहिँ इसोफेगसमा पुग्यो। अब इसोफेगस फेरि इन्भोलेन्ट्री हुन जान्छ, किनभने त्यहाँ आफै पेरिस्टाल्सिस मुभमेन्ट हुन्छ र स्टोमेकमा जान्छ, स्टोमेकबाट इन्टेस्टाइनमा जान्छ। तिनीहरू चाहिँ इन्भोलेन्ट्री कन्ट्रोल भयो है। त्यसै गरी इन्भोलेन्ट्री कन्ट्रोलमा एउटा स्मुथ मसल भयो र कार्डियक मसल पनि के भयो त? यो इन्भोलेन्ट्री कन्ट्रोल नै भयो, किनभने हामी आफ्नो इच्छाले हार्ट बिटहरू गर्न त सक्दैनौँ नि त। तिनीहरू सबै के हुन्छ त? अटोनोमिक नर्भस सिस्टमबाट सप्लाई हुन्छ है। अब यही कुरालाई चाहिँ तपाईँलाई क्वेसनमा यस्तो प्रकारको पनि आउन सक्छ है कि smooth muscle is control by, so this is the control by autonomic nervous सिस्टमबाट चाहिँ के हुन्छ त? यिनीहरू कन्ट्रोल चाहिँ भएको हुन्छ। ल, यो कुरा चाहिँ हामीले यो कुन कुन मसल चाहिँ इन्भोलेन्ट्री कन्ट्रोल हो, कुन मसल चाहिँ भोलेन्ट्री कन्ट्रोल हो भन्ने कुरा चाहिँ हामी बुझ्यौँ। त्यो भोलेन्ट्री कन्ट्रोलमा स्केलेटल हुने भयो, होइन? इन्भोलेन्ट्री कन्ट्रोलमा कुन हुने भयो त?
इन्भोलेन्ट्री कन्ट्रोलमा तपाईँको स्मुथ मसल र कार्डियक मसल है। ल, अब चाहिँ हामी विस्तृत रूपमा यिनीहरूको फिचर्सको बारेमा चाहिँ पढ्छौँ। Properties of skeletal muscle हैन। स्केलेटल मसल्सको चाहिँ कस्तो प्रोपर्टिज हुन्छ? पहिला लोकेसन हामीले माथि पढिसक्यौँ हैन, लोकेसन त हामीले माथि पढिसक्यौँ। अब यिनीहरूको प्रोपर्टिज कस्तो हुन्छ त भन्ने कुरा चाहिँ हामी यहाँनिर हेर्छौँ। प्रोपर्टिज कस्तो हुन्छ भने स्केलेटल मसल्सको सेप कस्तो हुन्छ भन्ने कुरा चाहिँ हामी हेरौँ। सेप हैन। अब सेपको कुरा गर्ने हो भने स्केलेटल मसल सिलिन्ड्रिकल सेपमा हुन्छ है, सिलिन्ड्रिकल सेपको चाहिँ हुन्छ। सिलिन्ड्रिकल सेप भनेको त अब तपाईँहरूले बुझि नै हाल्नुहुन्छ हैन। कस्तो सेपलाई हामी सिलिन्ड्रिकल सेप भन्छौँ त? यस्तो सिलिन्ड्रिकल आकारको सेप भयो भने यसलाई हामी के भन्यौँ त? यो स्केलेटल मसल्स चाहिँ हुने भयो है। अर्को कुरा चाहिँ के छ त भन्दा सेप चाहिँ सिलिन्ड्रिकल मसल्स हुन्छ। यसमा एस्ट्रिया प्रेजेन्ट हुन्छ, एस्ट्रिएटेड हुन्छ, एस्ट्रिएटेड हुन्छ है। यो स्केलेटल मसल कस्तो हुन्छ त? एस्ट्रिएटेड हुन्छ। एस्ट्रिएटेड भन्नुको अर्थ के हो भने नि, यो स्केलेटल मसल्स को भित्र रहेको सेललाई जब माइक्रोस्कोपमा हेऱ्यो भने यस्तो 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 लाइन चाहिँ, यो धर्को यस्तो यस्तो लाइन चाहिँ त्यसमा प्रेजेन्ट हुन्छ। हेर्नु त, यस्तो यस्तो लाइन चाहिँ त्यसमा प्रेजेन्ट हुन्छ। त्यसलाई हामी के भन्छौँ त? एस्ट्रिएटेड भनेर भन्छौँ है। सो सेप चाहिँ सिलिन्ड्रिकल सेप भयो है। एस्ट्रिएटेड चाहिँ एस्ट्रिएसन भएको चाहिँ त्यसमा प्रेजेन्ट हुन्छ हैन। अर्को कुरा हामी के हेर्छौँ भने न्युक्लियस, यो स्केलेटल मसल्सको सेलभित्र के हुन्छ त? न्युक्लियस पनि प्रेजेन्ट हुन्छ र त्यो न्युक्लियस मल्टिपल साइजमा चाहिँ हुन्छ। मल्टिपल साइज मल्टिपल नम्बरमा भनौँ न, मल्टिपल नम्बरमा चाहिँ त्यहाँनिर प्रेजेन्ट हुन्छ है। एकभन्दा बढी त्यसमा के हुन्छ त? न्युक्लियस चाहिँ प्रेजेन्ट रहेको चाहिँ हुन्छ। मल्टिपल न्युक्लियस हैन। मल्टिपल न्युक्लियसलाई चाहिँ हामीले एउटा एनाटोमीको टर्ममा नि मल्टिन्युक्लिएटेड पनि भन्छ। मल्टिन्युक्लिएटेड, मल्टिन्युक्लिएटेड, मल्टिपल न्युक्लियसलाई हामी के भन्छौँ त? मल्टिन्युक्लिएटेड भन्छौँ। स्केलेटल मसल्सको एउटा यो क्यारेक्टरिस्टिक फिचर भयो हैन। अनि अघि त हामी यो कुरा त जान्यौँ नि, यो चाहिँ बोनसँग के हुन्छ त? एट्याच हुन्छ, एट्याच टु बोन। र कन्ट्रोल कसले गरेको हुन्छ त? भोलेन्ट्री कन्ट्रोल हुन्छ हैन, भोलेन्ट्री कन्ट्रोल हुन्छ। ल, स्केलेटल मसल्सको चाहिँ क्यारेक्टरिस्टिक फिचर चाहिँ यो भयो हैन। फङ्सन के के हुने भयो त स्केलेटल मसलको? स्केलेटल मसलको फङ्सन के के हुने भयो त? एक त बडीलाई के गर्छ त? मुभमेन्ट गर्छ, बडीलाई चाहिँ मुभमेन्ट गर्छ हैन। हाम्रो लोकोमोटरी अर्गनहरूलाई चाहिँ यसले लोकोमोसन प्रदान गर्छ हैन। त्यसै गरी हामी मजाले उभिन सक्छौँ, हिँड्न सक्छौँ हैन, बस्दाखेरि पोस्चर मेन्टेन गरेर बस्न सक्छौँ। त एउटा चाहिँ स्केलेटल मसलको फङ्सन पोस्चर मेन्टेन पनि भयो हैन। त्यसै गरी हामी दौडिँदाखेरि अथवा कुनै काम गर्दाखेरि हाम्रो शरीरमा हिट पनि प्रोडक्सन हुन्छ हैन। एउटा फङ्सन चाहिँ के भयो त? हिट प्रोडक्सन पनि भयो।
Function of skeletal muscle, हैन। यो चाहिँ फङ्सन अफ स्केलेटल मसल भयो र यो चाहिँ प्रोपर्टिज अफ स्केलेटल मसल। यो रिटेनको लागि यस्तो नोट चाहिँ तपाईहरुलाई इम्पोर्टेन्ट छ भन्न सक्छ। Briefly describe about muscles tissue भनेर, अनि यसरी तपाईले स्ट्रक्चर र फङ्सन दुईटै चाहिँ भन्न सक्नुहुन्छ, हैन। ल, अब चाहिँ स्केलेटल मसलको इक्जाम्पल एक दुईटा लेखिदिनुपर्छ। इक्जाम्पल अफ स्केलेटल मसल, हैन। इक्जाम्पल अफ स्केलेटल मसल जस्तो कि बाइसेप्स मसल हाम्रो हातमा हुन्छ, जिमहरू गर्दाखेरि हामी बाइसेप बनाउँछौँ। त्यस्तै गरी ट्राइसेप मसल पनि हुन्छ, हैन। क्वाड्रिसेप मसल पनि हाम्रो शरीरमा हुन्छ। यिनीहरू के भयो त? इक्जाम्पल भयो कसको त? स्केलेटल मसल्सको, है। अब यसै गरी चाहिँ हामीले स्मुथ मसलको बारेमा पढ्छौँ। स्मुथ मसल्सको बारेमा पनि हामीले पढ्छौँ, हैन। अब स्मुथ मसल्सको पहिलो कुरा हामी हेरौँ न त, लोकेसन कहाँ हुन्छ? लोकेसनको कुरा गर्ने हो भने यो चाहिँ इन्टेस्टाइनमा हुन्छ, आन्द्रामा, हैन। लोकेसन चाहिँ एउटा इन्टेस्टाइनमा हुने भयो, हैन। त्यसै गरी यो यसको लोकेसन चाहिँ कहाँ हुने भयो त? स्टोमेकमा पनि हुने भयो, हैन। त्यसै गरी यसको लोकेसन हाम्रो ब्लड भेसल्सहरूमा पनि स्मुथ मसल नै हुने भयो। नझुकिनु होला, जस्तो कि अघि हामीले कार्डियक मसल भनेर कार्डियोभास्कुलर सिस्टममा नबुझ्नु होला है त। कार्डियक मसल भनेको ओन्ली हार्टमा, मुटुमा मात्र, तर ब्लड भेसल्समा कुन मसल छ त? स्मुथ मसल छ, हैन। त्यसै गरी यो युरिनरी ब्लाडरमा है, युरिनरी ब्लाडरमा पनि के हुने भयो त? स्मुथ मसल हुने भयो, हैन। महिलाहरूको पाठेघरमा पनि स्मुथ मसल चाहिँ हुने भयो, ठिक छ। अब स्मुथ मसल्सको चाहिँ हामीले features of smooth muscle, smooth मसल्सको फिचरहरू चाहिँ कस्तो हुन्छ? अघि हामी स्केलेटल मसलको फिचरमा सेप भनेर पढेको थियो नि त, हैन। कुन सेपको थियो स्केलेटल मसल? अलि याद गर्नु त, स्केलेटल मसल कुन सेपको थियो? थोरै रिकल गर्नु त।
सिलिन्ड्रिकल।
सिलिन्ड्रिकल।
सिलिन्ड्रिकल थियो, हैन। अनि स्मुथ मसलको चाहिँ सेप कस्तो हुन्छ भने स्मुथ मसलको सेप हुन्छ तपाईको स्पाइन्डल सेप हुन्छ। सेप अफ स्मुथ मसल भनेको स्पाइन्डल सेपको चाहिँ हुन्छ। अब कुरा रह्यो सर स्पाइन्डल सेप कस्तो हुन्छ? स्पाइन्डल सेप कस्तो हुन्छ भने तपाईले यसरी दुईटा कुना बनाउनुहोस् र यतापट्टि पनि एउटा कुना बनाउनु र यसलाई यसरी बिस्तारै जोड दिनुहोस्, हैन। यसलाई यसरी बिस्तारै जोड दिनुहोस्, ठिक छ। दुईतिर यस्तो चुच्चो परेको र बीचमा फ्ल्याट सर्फेस भएको, यसलाई हामी के भन्छौँ त? स्पाइन्डल सेप भनेर भन्छौँ। यो स्मुथ मसलको सेप कस्तो भयो भने स्पाइन्डल सेपको भयो, हैन। र यसमा एस्ट्रिएटेड के अरे एस्ट्रिएसन चाहिँ हुँदैन, एस्ट्रिएसन एब्सेन्ट हुन्छ। हेर्नु त, एस्ट्रिएसन भनेको चाहिँ हामीले के भन्यौँ भने अघि स्केलेटल मसलमा हामीले पढ्दाखेरि त्यो मसलभित्र यस्तो यस्तो लाइनिङ, हैन, यस्तो यस्तो लाइनिङ जुन थियो, रेखा लाइनिङ भनौँ न अब यस्तो, यसलाई हामीले एस्ट्रिएसन भनेर भन्यौँ। अघि यस्तो थियो नि त, त्यसलाई हामीले एस्ट्रिएसन भन्यौँ। तर यो स्मुथ मसलमा त्यस्तो एस्ट्रिएसन चाहिँ हुँदैन है। एस्ट्रिएसन चाहिँ यसमा के हुन्छ त? एब्सेन्ट हुन्छ भनेर चाहिँ हामीले लेख्न पर्यो, हैन। अब यसमा चाहिँ के हुन्छ भने न्युक्लियस, भित्र न्युक्लियस त हुन्छ, न्युक्लियस चाहिँ सिङ्गल हुन्छ, एउटा मात्र न्युक्लियस हुन्छ, कुनै कुनैमा डबल पनि हुन सक्छ, तर प्राय जसो स्मुथ मसलहरूमा चाहिँ के हुन्छ भने तपाईँको सिङ्गल हुन्छ, हैन। कन्ट्रोल बाई, हैन, कन्ट्रोल कस्तो हुन्छ यसको? कन्ट्रोल कस्तो हुन्छ त भन्दाखेरि इन्भोलन्ट्री कन्ट्रोल हुन्छ है त, इन्भोलन्ट्री कन्ट्रोल हुन्छ। अघि हामी के पढ्यौँ? स्केलेटल मसल चाहिँ भोलेन्ट्री हुन्छ भने स्मुथ मसल चाहिँ इन्भोलन्ट्री कन्ट्रोल चाहिँ हुन्छ है। ल, अब हामी पढौँ function of smooth muscle. Smooth मसल्सको चाहिँ कामहरू के के हुन् त, हैन? अब इन्टेस्टाइनमा प्रेजेन्ट छ भने स्मुथ मसलको काम के भयो त? पेरिस्टाल्सिस गराउने, हैन? इन्टेस्टाइनमा प्रेजेन्ट छ भने पेरिस्टाल्सिस गरायो, हैन? ब्लड भेसल्सहरूमा पनि स्मुथ मसल छ भने, हैन, ब्लड भेसल्सको काम के हो त? भ्यासो कन्स्ट्रिक्सन गराउने। भ्यासो कन्स्ट्रिक्सन भनेको चाहिँ के भयो त? ब्लड भेसल्स खुम्चिनु, कन्स्ट्रिक्ट हुनुलाई चाहिँ हामी के भन्छौँ त? भ्यासो कन्स्ट्रिक्सन भनेर भन्छौँ, हैन? अर्को चाहिँ के हुन्छ त? भ्यासो डाइलेसन गराउने, हैन? भ्यासो डाइलेसनको अर्थ के हुन्छ भने डाइलेसन अफ ब्लड भेसल्स। अथवा अहिले सोध्छ कि यो ब्लड भेसलको कन्स्ट्रिक्सन गराउने र डाइलेसन गराउने कसको काम भयो त? यो चाहिँ स्मुथ मसल्स भएर चाहिँ यो कन्स्ट्रक्सन र रिल्याक्सेसन, डाइलेसन हुने काम चाहिँ गर्छ। ल, यिनीहरूको चाहिँ स्मुथ मसलको फङ्सन चाहिँ यो हो, हैन? अर्को कुरा जस्तो कि युरिनरी ब्ल्याडरमा पनि त स्मुथ मसल छ नि हाम्रो पिसाबको थैलीमा, हैन? कहिलेकाहीँ हामी बसमा ट्राभल गरिराखेको हुन्छ, हैन? बसमा ट्राभल गर्दाखेरि के हुन्छ? पिसाब एकदमै भरेको हुन्छ, तैपनि हामी पिसाब रोकेर चाहिँ बस्न सकिराखेको हुन्छ, पिसाब च्यापेर भन्छ नि। अनि जहाँ बस रोक्छ अनि सब मान्छे बसबाट ओर्लिन्छ अनि जङ्गल पायो भने जङ्गलमै छिरिदिन्छ, हैन? टोयलेट छ भने अब चर्पीको प्रयोग पनि गर्छ। त्यति बेला के हुन्छ त? युरिनरी ब्लाडर, अब मसल्सको प्रोपर्टिजमा हामी के अघि नै भनेको थियौँ नि त, मसल्स तन्किन सक्छ, मसल्सको प्रोपर्टिज हुन्छ, स्ट्रेच हुन्छ र फेरि इलास्टिसिटी हुन्छ, रिक्वायर हुन्छ। पिसाब भरेको बेलामा तन्कियो, पिसाब फेर्ने बेलामा के हुन्छ त? खुम्चियो, हैन? Then urinary bladder हामी स्मुथ मसल भएरै के गर्छौँ त? अब युरिनरी ब्ल्याडर चाहिँ खाली गर्छ, इम्प्टिङ ब्ल्याडर। यो चाहिँ स्मुथ मसलको चाहिँ के भयो त? फिचर्स भयो। अर्को चाहिँ हामी स्केलेटल मसल्समा एउटा कुरा अलिकति फिचर्समा एउटा कुरा छुटिरहेको छ, यसलाई हामी यो प्रोपर्टिजमा चाहिँ यहाँनिर लेख्छौँ। स्केलेटल मसल्स चाहिँ हाम्रो बोनसँग कन्ट्याक्ट हुन्छ, हैन? र यो यस्तो मसल हो नि जुन चाहिँ इजिली टायर्ड हुन्छ कि सजिलै थाक्छ। जब हामी कुनै काम गर्छौँ नि अनि यो स्केलेटल मसल के हुन्छ भने सजिलै थाक्छ, इजिली टायर्ड है, मोस्ट कमनली टायर्ड। तपाईँले इक्जाममा सोध्न पनि सक्छ यो most commonly tired, most commonly tired कुन मसल चाहिँ छिटै थाक्छ त, हैन? छिटै थाक्नु भनेको चाहिँ यो स्केलेटल मसल्स। र मसल किन थाक्छ भने त्यहाँनिर चाहिँ ल्याक्टिक एसिड डिपोजिट हुन्छ र त्यसले गर्दाखेरि मसल थाक्छ। यो चाहिँ एकचोटि इक्जाममा सोधेको क्वेसन हो, तपाईँहरूले बिबिआईको लागि यहाँ लेख्नु होला। सबभन्दा छिटो थाक्ने मसल भनेको स्केलेटल मसल हो। र के कारणले गर्दाखेरि मसल थाक्छ भन्यो भने यो ल्याक्टिक एसिडको कारणले गर्दाखेरि हाम्रो मसल चाहिँ थाक्छ है। ल, हामीले दुईटा मसल सकायौँ, स्केलेटल मसल र स्मुथ मसल है। अब चाहिँ हामी पढ्छौँ guys cardiac muscle. Cardiac muscle.
3 नम्बरमा हामी कुन मसल त? Cardiac muscle. ल, कार्डियक मसलको लोकेसन कहाँ होला? हार्टमा कि ब्लड भेसल्समा कि ब्लडमा कि अल? ल, कार्डियक मसलको लोकेसनमा यो चारवटा अप्सन मध्ये तपाईँलाई कुन लाग्छ सही? हार्टमा हुन्छ कि ब्लड भेसल्समा हुन्छ कि ब्लडमा
हार्ट।
हार्टमा।
हुन्छ? ओके, यसको एन्सर कुन भयो त? कार्डियक मसल्सको लोकेसन ओन्ली इन हार्ट, मुटुमा मात्र हुन्छ। र सबैभन्दा हाम्रो शरीरमा नि बिजी मसल भनेर कार्डियकलाई नै चिनिन्छ, बिजिएस्ट मसल। हामी सुतिराखेको बेलामा पनि हाम्रो मुटु चलिरहेको हुन्छ, जुनसुकै बेला पनि हाम्रो मुटु चलिरहेको हुन्छ। सबैभन्दा बिजी मसल, कहिले पनि नथाक्ने मसल है त, नेभर टायर्ड। हामी जबसम्म हाम्रो जीवन रहिरहन्छ नि यो मसल थाक्दैन। यदि यो मसल थाक्यो भने, थाकेर बन्द भयो भने त्यसलाई हामी कार्डियक अरेस्ट भनेर भन्छौँ। लोकेसन चाहिँ के भयो भने ओन्ली हार्ट भयो है। अब यसलाई म काट्छु है त, हार्टमा मात्र पाउने भयो। सो हामी यसलाई हार्ट ओन्ली भनेर चाहिँ लेख्छौँ, हार्ट ओन्ली। त्यसपछि यसको फिचर्सहरू के छन् त? यसको फिचर्सको कुरा गर्ने हो भने यो चाहिँ पहिलो कुरा त इनभोलेन्ट्री छ, हाम्रो कन्ट्रोलमा हुँदैन, अटोनोमिक नर्भस सिस्टमको कन्ट्रोलमा हुन्छ हैन। र यसमा ब्रान्चेस हुन्छ है त, ब्रान्च्ड फाइबर्स हुन्छ, ब्रान्च फाइबर्स। जस्तो कि अघि हामी स्केलेटल मसल र स्मुथ मसल पढ्दाखेरि नि यो यिनीहरू ब्रान्च हुँदैन। स्केलेटल मसल यस्तो सिलिन्ड्रिकल सेपको भयो हैन, स्मुथ मसल पनि एउटा यस्तो कम्प्लिट भयो, यसमा कुनै पनि किसिमको ब्रान्च छैन। अब फेरि अर्को आयो भने फेरि यस्तो बन्छ हैन। ब्रान्च भन्नुको अर्थ के हुन्छ भने जस्तो कि यो मसल छ, यो पुरै कम्प्लिट नहुँदै यसबाट यस्तो अर्को यस्तो ब्रान्च निस्क्यो भने यसलाई हामी ब्रान्च भनेर भन्छौँ हैन। यो ब्रान्चेस भयो। स्केलेटल मसल र स्मुथ मसलमा ब्रान्चेस हुँदैन, तर यो कार्डियक मसल चाहिँ के छ त भन्दाखेरि कार्डियक मसल चाहिँ ब्रान्च्ड हुन्छ। जस्तो कि एउटा माथिबाट यस्तो सेप आयो अनि फेरि एउटा यस्तो निस्क्यो, फेरि यस्तो सेप आयो हैन, यस्तो सेप आयो, फेरि यस्तो आयो, फेरि यसैबाट ब्रान्च हुँदै गयो कि एक अर्कासँग इन्टरकनेक्टेड हुन्छ है त, इन्टरकनेक्टेड हुन्छ, ब्रान्च फाइबर हुन्छ। सो कार्डियक मसलको फिचर जब हामी पढ्दैछौँ भने साथीहरू, एउटा त इन्भोलेन्ट्री लेख्न पर्यो हैन, ब्रान्च्ड फाइबर, ब्रान्च्ड मसल हुन्छ, यसमा ब्रान्च्ड फाइबर्सहरू हुन्छ। न्युक्लियसको कुरा गर्ने हो भने यसमा पनि सिङ्गल न्युक्लियस हुन्छ र इन्भोलेन्ट्री मसल्स हुन्छ यो। अर्को मोस्ट इम्पोर्टेन्ट पोइन्ट कार्डियक मसलमा एउटा इन्टरक्यालेटेड डिस्क चाहिँ प्रेजेन्ट हुन्छ, इन्टरक्यालेटेड डिस्क प्रेजेन्ट। यो चाहिँ धेरै इम्पोर्टेन्ट छ तपाईँहरूको लागि। कुन मसलमा इन्टरक्यालेटेड डिस्क प्रेजेन्ट हुन्छ भनेर भन्यो भने यो कार्डियक मसलमा इन्टरक्यालेटेड डिस्क प्रेजेन्ट हुन्छ। अब यो इन्टरक्यालेटेड डिस्क भनेको के हो भने यो जुन ब्रान्च्ड फाइबर जुन हुन्छ नि यहाँनिर, त यहाँबाट जुन ब्रान्च यस्तो गएको हुन्छ नि, यहाँनिर एउटा डिस्क हुन्छ जसले यसलाई सपोर्ट गर्छ यो ब्रान्च भएको ठाउँले। यसरी एउटा कनेक्टिभ टिस्यु जस्तै यहाँनिर एउटा सपोर्टिङ यसको टिस्यु हुन्छ, त्यसलाई हामी के भन्छौँ त इन्टरक्यालेटेड डिस्क भनेर भन्छौँ है। सो कुन मसल्समा इन्टरक्यालेटेड डिस्क प्रेजेन्ट हुन्छ भने हामी के भन्छौँ त कार्डियक मसलमा इन्टरक्यालेटेड डिस्क हुन्छ।
है। ल, अब पढौँ। फङ्सन चाहिँ के हुन्छ त कार्डियक मसलको? तपाईँहरूले नै गेस गर्न सक्नुहुन्छ। हार्टको फङ्सन के छ? हार्टको फङ्सन के छ त? ब्लड पम्प गर्नु छ नि त।
ब्लड पम्प गर्ने।
ए, पम्प ब्लड कसरी त? कन्टिन्युअसली, निरन्तर रूपमा हाम्रो हार्टले के गरिरहन्छ त? ब्लड पम्प गरिरहन्छ, हैन? ल, अब यसबाट चाहिँ हाम्रो मसल्स टपिक मस्कुलर टिस्यु नै सक्छ है त। मस्कुलर टिस्युमा स्केलेटल मसल, स्मुथ मसल र कार्डियक मसल थोरै थोरै डिफ्रेन्स छ, त्यो चाहिँ हामीले बुझ्न चाहिँ पर्छ। सेपको आधारमा, कन्ट्रोलको आधारमा। कहिलेकाहीँ रिटर्नमा तपाईँले differentiate between cardiac muscle, smooth muscle र स्केलेटल मसल, यो तिनटैको डिफ्रेन्स पनि सोध्न सक्छ 5 मार्कको क्वेसनमा। Write down the difference between three type of muscle, त्यो पनि सोध्न सक्छ। अथवा सर्ट सर्ट एमसिक्यू, कुन मसलमा एस्ट्रिएसन प्रेजेन्ट हुन्छ भनेर सोध्न सक्छ, कुन मसलमा ब्रान्च फाइबर हुन्छ त्यो पनि यहाँहरूलाई सोध्न सक्छ है। ल, अब चाहिँ हामी पढ्छौँ नर्भस टिस्यु। लास्ट हाम्रो 4 नम्बरमा कुन टिस्यु हामीले पढेको थियौँ त? Nervous tissue. Nervous tissue, nervous tissue एउटा के हो भने, नर्भस टिस्यु चाहिँ एउटा के छ भने हाम्रो शरीरको सबैभन्दा इम्पोर्टेन्ट र त्यसले चाहिँ हाम्रो समग्र सिस्टमलाई नै कन्ट्रोल गर्ने, नियन्त्रण गर्ने प्रकारको टिस्यु चाहिँ हुन्छ है। नर्भस टिस्युको मेन काम चाहिँ के हो भने नि, control and coordination. Control and कोअर्डिनेसनको काम चाहिँ कुन टिस्युको हो त? नर्भस सिस्टमको। र यही टिस्यु बनेर त सिस्टम बने हुन्छ नि। एउटा अरू सिस्टम छ जसले चाहिँ हाम्रो शरीरमा कोअर्डिनेसन गर्छ, त्यो चाहिँ इन्डोक्राइन सिस्टम है। अब नर्भस टिस्युको फङ्सन चाहिँ हामी हेरौँ, काम चाहिँ के होला त नर्भस टिस्युको फङ्सन हैन? फङ्सन चाहिँ के हो भने यो टिस्युले विभिन्न ठाउँबाट स्टिमुलस चाहिँ रिसिभ गर्छ। स्टिमुलस भनेको चाहिँ इन्फर्मेसन रिसिभ गर्छ। जस्तो कि म यहाँ बोल्दै गर्दाखेरि हैन, तपाईँहरूले सुन्नुभयो र त्यो सुनेको कुराहरू ब्रेनसम्म गयो भने त्यो एउटा हियरिङ स्टिमुलस भयो, अडिटरी स्टिमुलस भयो। त्यसले के गर्यो त? स्टिमुलस तपाईँको रिसिभ गर्यो नर्भस टिस्युले। अर्को काम के गर्छ भने कन्डक्ट इम्पल्स, इम्पल्स पनि यसले के गर्छ त? जेनेरेट गर्छ। र त्यसपछि तपाईँको शरीरले अब के एक्सन लिनुपर्ने हो त्यसलाई एक्सन लिन लागि रेडी बनाउँछ, कोअर्डिनेसन गर्छ। र कोअर्डिनेसन गरेर के नियन्त्रण गर्नुपर्ने हो त? कन्ट्रोल बडी फङ्सन, अघि नै भने नि, कोअर्डिनेसन र कन्ट्रोल बडी फङ्सन भनेर एटलिस्ट दुईटा चाहिँ तपाईँले नर्भस टिस्युको काम चाहिँ याद चाहिँ गर्नुपर्छ है।
सर, अलिक अगाडिको देखाउनु न थोरै म्यासतिरको। हो, यति हुन्छ सर, भयो।
अब हेर्नुहोस् है, नर्भस टिस्युमा नि हामी नर्भस टिस्युमा नि मुख्यतः दुईवटा चाहिँ के हुन्छ त? कम्पोनेन्ट हुन्छ कि। जति पनि हामी नर्भस सिस्टमकै कुरा गर्ने हो भने मुख्यतः टोटल नर्भस सिस्टममा हामी दुई भागमा हेर्न सक्छौँ। जस्तै हाम्रो अहिले हाम्रै ग्रुपमा पढिरहेको साथीमा कोही हेल्थ असिस्टेन्ट, स्टाफ नर्स हुनुहुन्छ होला होइन, त्यस्तै दुई भाग भयो नि त। त्यस्तै नर्भस टिस्युमा नि पुरै नर्भस सिस्टमलाई नै हामीले कुन नजरियाले हेर्ने हो भने दुईटा फ्याट्ट दुईटा चिज छुट्याउने गरी चाहिँ हामीले बुझ्नुपर्छ। दुईटा कम्पोनेन्ट हुन्छ। एउटा कम्पोनेन्ट के हुन्छ भने न्युरोन हुन्छ। एउटा कम्पोनेन्ट न्युरोन हो है। अर्को चाहिँ नर्भस टिस्युमा चाहिँ के हुन्छ भने न्युरोग्लिया हुन्छ, न्युरोग्लिया। अब यसको बारेमा हामी डिटेल पढ्छौँ, न्युरोन र न्युरोग्लिया भनेको चाहिँ के हो, हैन। न्युरोन चाहिँ के भयो भने एउटा नर्भस टिस्युको सबैभन्दा स्पेसल सेल भयो, जसबाट हाम्रो समग्र नर्भस टिस्यु नै बनेको हुन्छ। न्युरोन चाहिँ के भयो त? सेल भयो। र न्युरोग्लिया चाहिँ के भयो त भन्दा यो चाहिँ त्यो न्युरोनलाई अथवा नर्भस सिस्टमलाई सपोर्ट गर्ने एउटा स्पेसल प्रकारको टिस्यु भयो न्युरोग्लिया, हैन। सो अब यहाँ चाहिँ हामीले न्युरोन भनेको के हो त? Neuron is structural and functional unit of nervous tissue अथवा सिस्टम पनि हामी भन्न सक्छौँ। न्युरोनले नै नर्भस सिस्टम बनेको हुन्छ। So structural and functional unit of nervous system is neuron. सबभन्दा बढी मुख्य काम भनेको न्युरोनकै हुन्छ हाम्रो नर्भस सिस्टममा। तर एउटा सपोर्टिङ पार्टनर पनि छ उसको, जुन छ न्युरोग्लिया, साथी भनौँ न। जस्तो कि तपाईँ चाहिँ एउटा मेन पात्र हुनुभयो र तपाईँले एउटा सपोर्ट गर्ने साथी आर्थिक रूपले, हेल्थको रूपले, सामाजिक रूपले, होइन, सपोर्ट गर्ने पार्टनर नर्भस सिस्टमको को त? न्युरोग्लिया हो कि। Neuroglia is supporting cell of neuron, न्युरोनकै supporting sale न्युरोग्लिया, जसले नर्भस सिस्टमलाई सपोर्ट गर्छ, न्युरोनलाई न्युट्रिसन पनि प्रदान गर्छ, खानेकुराहरू पनि न्युरोग्लियाले दिन्छ र न्युरोनलाई सुरक्षा गरेर पनि राख्छ के न्युरोग्लियाले। अब सुरक्षामा तपाईँको भन्दाखेरि म्याक्रोफेजहरू पनि न्युरोग्लियामै हुने भयो, हैन। नर्भस टिस्युमा दुईटा कम्पोनेन्ट हुन्छ, एउटा न्युरोन र एउटा न्युरोग्लिया। अब विशेष नर्भस सिस्टममै हामी यो न्युरोन र न्युरोग्लियाकै चाहिँ काम चाहिँ पढ्नेछौँ। यति मात्र चाहिँ हामीले जानिराखौँ कि यो नर्भस सिस्टम न्युरोन र न्युरोग्लिया बनेर बनेको छ। अब नर्भस सिस्टममा तपाईँलाई न्युरोग्लिया जहाँ जहाँ आयो भने तपाईँले के बुझ्नु होला भने यो न्युरोनलाई सपोर्ट गर्ने त्यसको साथी हो, जसले न्युरोनलाई खानेकुरा दिन्छ, धेरै कुरा उसलाई रोगबाट बचाउनको लागि चाहिँ प्रोटेक्सनको पनि काम गर्छ। यति कुरा अहिले मात्र यो टिस्युमा हामी धेरै भास्टमा नपढौँ। नर्भस सिस्टम आफैमा एउटा ठुलो टपिक हो। नर्भस सिस्टममा हामी न्युरोनको स्ट्रक्चर, न्युरोनको प्रकार, न्युरोग्लियाको स्ट्रक्चर डिटेल रूपमा चाहिँ हामीले पढौँ। ल, अब आजको क्लास चाहिँ हामी यति नै गर्छौँ। थोरै एमसिक्यू प्र्याक्टिस तपाईँहरूलाई यहाँ गराउँछु। ल, सबैजनाले च्याट बक्समा एन्सर लेख्नु होला। ल, क्वेसनमा यहाँ टाइप गर्दै जान्छु, तपाईँहरूले एन्सर मात्र लेख्नु है त। ल, क्वेसन छ, which muscle contain intercalated disc? कुन मसल्समा चाहिँ इन्टरक्यालेटेड डिस्क हुन्छ? ल, एन्सर भन्नु ल, म अप्सनै दिँदैन किनभने अघि पढिसक्नु।
Cardiac muscle.
Cardiac muscle.
Cardiac muscle. Intercalated disc भनेको अब बुझिसक्नुभयो। कार्डियक मसलमा ब्रान्च हुन्छ, शाखा हुन्छ, होइन? हो, त्यो ब्रान्चहरू जोड्ने ठाउँलाई, एउटा सपोर्ट गर्ने ठाउँलाई डिस्क भन्छ, इन्टरक्यालेटेड डिस्क। ल, नेक्स्ट क्वेसन छ यहाँनिरको लागि, which muscle is voluntary muscle? Which muscle is voluntary muscle? कुन मसल चाहिँ हाम्रो इच्छाले चल्छ? ल, यसको एन्सर
Skeletal muscle.
Skeletal muscle चाहिँ हाम्रो इच्छाले चल्छ, हैन?
अनि त्यसपछि प्रोपर्टिज अफ मसल, दुईवटा प्रोपर्टिज अफ मसल्सको नाम भन्नु त। त्यसको दुईवटा प्रोपर्टिज के के, हामी चारवटामा दुईवटा भन्नु त एटलिस्ट।
कन्ट्र्याक्सन।
कन्ट्रेक्सन होइन, कन्ट्रेक्सन भनेको
कन्ट्र्याक्टिलिटी।
कन्ट्र्याक्टिलिटी ग्रामेटिकल मिलेन। कन्ट्रेक्सन, कन्ट्र्याक्टिलिटी खुम्चिन सक्ने।
इलास्टिलिटी।
हजुर।
एक्सटेन्सिबिलिटी।
हो, एक्सटेन्सिबिलिटी। अनि त्यसपछि?
इलास्टिसिटी।
एक्सिटेबिलिटी।
ठिक छ। एउटा चाहिँ सुरुमा हामी लेखौँ न त, के त भन्दाखेरि त्यो इम्पल्सलाई रिसिभ गर्ने, स्टिमुलस जेनेरेट गर्ने फिचर्समा हामी के पढेको थियौँ त? एक्साइटेबिलिटी होइन, एक्साइटेबिलिटी र कन्ट्र्याक्टिलिटी। वर्डहरू ध्यान दिनु होला। एक्साइट हुन्छ नि मान्छे, यसलाई हामीले एक्साइटेबिलिटी भनेर भन्छ, एक्साइटेबिलिटी र अर्को कन्ट्र्याक्टिलिटी। ल, यो दुई चारवटा छ, दुईटा चाहिँ हामीले यहाँ प्र्याक्टिस गऱ्यौँ होइन। अर्को क्वेसन छ सेप अफ स्केलेटल, ल स्केलेटल मसल सेप भन्नु त। Shape of skeletal muscle.
Cylindrical shape.
हो, हामीले खाना पकाउने सिलिन्डर हुन्छ नि, सिलिन्ड्रिकल सेप है त। नेभर टायर्ड मसल, कुन मसल चाहिँ थाक्दैन त?
कार्डियाक।
कार्डियक मसल थाक्दैन, नथाक्ने मसल है त। हामी भन्छौँ नि, ए म चाहिँ चाँडै थाकेँ, तपाईँ थाकेको होइन कि तपाईँको स्केलेटल मसल चाहिँ थाकेको हो, तर शरीरमा कार्डियक मसल चाहिँ थाकेको चाहिँ हुँदैन है। ओके, अर्को केही क्वेसन छ सोध्नु पर्ने यो मसल्सबाट? Muscular tissue, nervous tissue, connective tissue.
Sir, सुरुमा एकचोटि देखाइदिनु, मेरो क्लास छुटेको थियो।
ए, यहाँबाट भएछ आज। टाइप अफ टिस्यु पढेको हामी कनेक्टिभ पढाइ भइसक्यो।
हजुर।
मस्कुलर टिस्युको
तलतिर अझै तल देखाइदिनु सर।
यो एक्सटेन्सिबिलिटी भनेको हामीले रबरलाई तन्काउँछौँ नि, स्ट्रेच गर्छौँ नि, सानोबाट ठुलो बनाउँछौँ नि, त्यो चाहिँ एक्सटेन्सिबिलिटी हो। इलास्टिसिटी भनेको त तन्केको रबर आफ्नो ठाउँमा आउनु, रिक्वायल हुनु, त्यो प्रोपर्टीलाई हामीले इलास्टिसिटी भनेर भन्छ। मसल्समा
ए, अगाडि तन्किसकेर फेरि रिकोइल हुनु है।
हो, इलास्टिसिटी। तर हामी जोकिरहेको हुन्छ, ए इलास्टिसिटी हो भने तन्किन्छ, त्यो उल्टो भयो। तन्किनु भनेको एक्सटेन्सिबिलिटी र तन्केको चिज फेरि आफ्नो नर्मल ठाउँमा फर्किनुलाई चाहिँ हामीले इलास्टिसिटी भन्छ।
तलतिर पनि देखाइदिनु सर, टाइप्स अफ मसलदेखि उँधो।
हजुर, Type of muscle, feature, function सबै पढ्नु होला। ल, हस् त, धेरै धेरै धन्यवाद।
सर, अलिकति मासतिर सर, एकचोटि फेरि देखाइदिनु त, टाइप अफ मसलदेखि मुनितिर।
ए, पठाइदिन्छु नि त नोट ग्रुपमै, यो नोट पनि छ। टाइप अफ
अलिक मासतिर सर, अलिक मासतिर। ल भयो सर, भयो, अलिक मुनि।
यो चाहिँ याद गर्नु होला ल। टेन्डन भनेको मसल र बोनलाई जोड्ने, लिगामेन्ट भनेको बोन र बोनलाई जोड्ने लिगामेन्ट हुन्छ। यो चाहिँ रिपिटेडली सोधिरहेको छ है। इजी क्वेसन हो, सबैलाई थाहा पनि होला सायद। लिगामेन्ट भनेको bone to bone, bone to bone ligament. Tendon भनेको मसल टु बोन। हड्डी र हड्डीलाई जोड्छ कसले त? लिगामेन्टले। र लिगामेन्ट टियर भयो भने धेरै दुखाइ हुन्छ। यो लिगामेन्ट टियर भएकै मान्छेलाई थाहा हुन्छ वास्तवमा लिगामेन्ट भन्ने चिज के हो। यो एक्सिडेन्टहरू हुँदाखेरि यो टेन्डन टियर भयो भने मान्छेलाई अलिकति दुख्छ, स्वेलिङ हुन्छ होइन। र लिगामेन्ट टियर भयो भने त्यो फ्र्याक्चर भन्दा पनि बढी दुख्छ, धेरै पेनफुल हुन्छ। सो बोन र बोनलाई जोड्ने लिगामेन्ट भयो। टेन्डन भनेको मसल र बोन, यो दुईटा धेरै इम्पोर्टेन्ट छ, इक्जाममा रिपिटेडली सोधेको। ल साथीहरू, क्लास गरौँ। क्लास मर्निङमा हजुरहरूलाई ठिक्क होला कि बेलुकै क्लास गर्दा हुन्छ?
मर्निङ ठिक छ सर।
अरू साथीहरू के छ? किनभने इभिनिङमा मेरो एउटा, म पनि क्लास एउटा गर्नुपर्छ, त्यही भएर इभिनिङमा अलिकति डिस्टर्बै छु म। मर्निङमा चाहिँ कन्टिन्यू छ।
बिहानै ठिक छ सर।
बिहानै ठिक छ सर, लाइन जान्छ कहिले बेलुका के हुन्छ, लफडा हुन्छ।
बिहान मुड फ्रेस पनि हुन्छ कि पढ्नलाई एकदमै।
बेलुका लेख्नु पनि पर्छ सर, अनि लेख्दाखेरि लाइन गएको हुन्छ। अलिक तलतिर देखाउँदा सर, स्केलेटनको मुनितिर अब थोरै। भयो सर।
मम्बाजीको कुन टाइम बेस्ट छ? बिहान भ्याउँछ?
सर मलाई भ्याउँछ सर।
ए, हेल्थ पोस्ट पनि जानुपर्छ होइन?
हजुर सर, त मेरो बर्थिङ सेन्टरमा छ, मिल्छ सर, उता नै नेटहरू हुन्छ।
ए, बर्थिङको लागि त मर्निङ नै बेस्ट हुन्छ, इभिनिङतिर केसहरू हुन्छ।
हजुर।
ए ल ल ल, हुन्छ हुन्छ, मर्निङमै गर्छु त्यसो भए।
हुन्छ सर।
ल, गुड बाई सबैजना।
Thank you.